किमा आए हजुर छैन पेटको पीडा, अब हामी लाग्न थाल्यौँ ऊ पल्लोपट्टितिर। यस्तो दुःखमा पनि 3500 तिर्नै पर्ने, घरबेटीले कर तिर्नु पर्दाखेरिमा थोरै मेरा घरमा चारवटा मात्रै कोठा दिएछु भनेर कर तिर्ने, 20वटा कोठा हुँदा पनि यो त तालमेल भएन नि, राज्य गरिबी हुने, जनता पनि मर्ने।
मरिजाउँ छँदै छैन।
यदि आमाले फटा बोल्या रहेछ भने आमालाई नि कारबाही हुनुपर्छ, दिदीले फटा बोल्या रहेछ भने दिदीलाई नि कारबाही हुनुपर्छ।
म बिचौली मान्छे हो, मेरो घर थर के भन्ने कुरो मलाई केही थाहा छैन। अब सबैले मलाई चौधरी भाइ यहाँ आइज चिया पुऱ्याइदिए भन्छन्, त्यहाँबाट मेरो नामै चौधरी भयो।
चौधरी भन्ने कसरी थाहा भयो? घर हुँदैमा स्वर्ग होइन बा, घर जसका पनि हुन्छन् है। फेरि
मान्छेले भान्सामा welcome गरेका छन्, तपाईँ ड्राइभ बन्द गर्नु।
चारवटा चाउचाउ दिने अनि त्यसपछि फेसबुकमा हाल्ने अनि राज्यले केही गरेन भनेर भन्ने, यो पनि कहीँ कुरा हुन्छ र?
दर्शकवृन्द, यतिखेर हामी कलङ्की चोकमा आएका छौँ र पूर्व पश्चिम जाने एउटा केन्द्रबिन्दु चोक हो। यहाँ धेरै पटक आउँदाखेरि खाना नपाएर बाटो बाटोमा खाना दिनेहरूको अवस्था थियो। आज भने प्रहलाद खकुरेल दाजुहरूको टिमले लामो समयदेखि खाना खुवाइराख्नु भएको छ। नमस्कार सर,
नमस्ते। सबै मान्छे रोल्पा, रुकुम, रामेछापबाट रोल्पा जाने, रोल्पाबाट रामेछाप जाने यस्ता मान्छेहरूलाई खाना खुवाउनलाई 2 बजे आउनुभयो। उहाँहरूलाई 5 जनालाई हामीले खाना खुवाएर पठायौँ। यस्ता अभियानमा लागेँ सर म। लायन्स क्लब हामी काठमाडौँ हाई भिजन र इन्डिभिजुअल हाम्रो अरू अरू साथीहरू पनि जोडिँदै आउनु भइसक्यो। धेरै सहयोग आइसक्यो मलाई।
एक दिनमा कतिजना जति खुवाउनु?
हिजो चाहिँ 350 जनालाई खुवाएँ। हिजो चाहिँ हामीले चाहिँ उहाँ बलम्बुमा प्रगति नगर आवास क्षेत्रमा त्यहाँ लगेर खुवाइदियौँ 150 जनालाई।
छ्याफुल्ला।
छापुला
अनि कहाँ हो घर?
गोर्खातिर।
गोर्खा। यहाँ के गर्नुहुन्छ?
यहाँ अर्को काम गर्छ।
अनि कतिजना हुनुहुन्छ र यति लानुभयो बेलुकासम्मलाई?
चारजना छ, एउटा भाइ पनि समस्या परेर बसिरहेछ, त्यसलाई पनि खुवाउनु पर्यो।
हजुर,
चामल छैन, केही छैन, साउले दिँदैन।
चामल छैन घरमा? साउ कहाँ छन्?
साउ थानकोटतिर,
थानकोटतिर। केमा काम गर्नुहुन्थ्यो?
होटलतिर भाँडामा चाहिँ लुगा धुने।
लुगा धुने है।
हजुर, आज फर्स्ट थियो।
कति दिन भयो लान लागेको? फर्स्ट हो।
हजुर,
बिहान बेलुकै पाउनुहुन्छ कि एकचोटि लगेको बेलुकासम्मलाई?
आज आछ, अब यो बेलुकासम्म पुर्याउने
ए यही पुर्याउने?
छैन।
ओ
लायन्स क्लब हाइभिजनको तर्फबाट मबाट
लाइन्स क्लब उतर यसलाई लानुहोस्, यो 1000 पनि लानुहोस्, एउटा ग्यास किन्नुहोस् अनि तातो पानी झ्याम झ्याम तताउनुहोस्, खानुहोस्।
हामी त 10वटा 11वटा 15वटा जति मान्छे दिइरहेछौँ।
मेरो घर छैन, माइती घर मात्रै छ मरङ।
यहाँ कहाँ बस्नु भएको छ?
ऊ यहीँ छ कोठा। छोरी एउटा छ, छोरी अपुङ्गा छ, अपुङ्गै छ।
अपाङ्गै छन् घरमा?
दाउरा बालेर भात पकाएको छु, रातको चामल अस्ति 5 दिन त खाँदै नखाइ बसेको।
ग्यास छ कि छैन?
छैन छैन छैन, केही पनि छैन, छैन।
नयाँ नयाँ सिलिन्डर त छ नि, सिलिन्डर नि छैन,
यहीँ हो कोठा, नजिक सबैले देखाएको
ल यहाँ खाना खान आउनुहोस् है सधैँ।
खाली सिलिन्डर छ कि नै?
छ, खाली पनि छैन।
यो लकडाउन जहिलेसम्म बन्द हुँदैन त्यहिलेसम्म लकडाउनभरि खुवाउँछु।
यहाँभित्र पकाउनुहुन्छ?
हजुर,
यो झोलिलो तरकारी बनाएपछि भातसँग खानुहुन्छ भनेर
यो खाना खुवाउने अभियानभन्दा पहिला हामीले यो कोरोना विरुद्धको रोकथाम अभियान कलङ्की चोकमा हात धुने कार्यक्रम प्रहलाद ठकुरी सर र हामी त्यसपछि विविध ठाउँमा इट्टा भट्टामा विभिन्न मठ मन्दिरमा खानेकुराको राहतहरू 500 प्याकेट, 200 प्याकेट, 100 प्याकेट गरेर दैनिक रूपमा वितरण गर्दै आयौँ।
3 महिनाको घरबेटीको भाडै छोडिदिनु भयो इन्द्रेणी मार्फत।
छोडिदिनु भयो।
अनि इन्द्रेणी कुर्नु पऱ्यो तेल हालेर गाडीमा 25,000 दिनुभयो।
हो, एकदम
अनि फेरि केदार घट्टको परिवारलाई 25,000 फेरि बोलाएर हिम्मत दिनुभयो। उहाँले त सुरुवातबाटै छ।
हो हो।
धन्यवाद, सलाम है sir.
thank you sir. Krishna Kandel चाहिँ बोल्ने देउता र इन्द्रेणी समाज भनेको इन्द्रेणी टिम भने चाहिँ एउटा भगवानको मन्दिर भन्छन्। मैले त्यसै भएर हजुरलाई चाहिँ हृदयदेखि नै एकदम मनन गर्न चाहन्छु। हजुरको टिमले दुखी, गरिब, मृगौडा पीडित अनेक हरेक ठाउँमा दुःख पाएका मान्छेलाई यति सहयोग गर्नुभएको छ, संसारबाट हेरेर त्यत्तिकै सहयोग गर्नुभएको छ। त्यही भएर मेरो मनको शान्तिले मात्रै यो गरेको।
लकडाउन सुरु भएपछि यो कलङ्की एरियामा यसो सरसर्ती पैदल हिँड्दाखेरि धेरै मानिसहरू चाहिँ खान नपाउने अवस्थामा देखेर कहाँ जाउँ के खाउँ भन्ने अवस्थामा भएका धेरै मान्छेहरूसँग हामीले एकचोटि भेटघाट गऱ्यौँ। त्यसपछि अब हामी के गर्न सक्छौँ त अब यस्तो अवस्थाका मान्छेहरूलाई भन्ने एउटा चाहिँ हाम्रो क्लबका जिम्मेवार पदाधिकारी साथीहरूसँग बसेर एउटा छलफल गऱ्यौँ र हाम्रो प्रहलाद सरले चाहिँ छलफल बरु पछि गरौँला, कार्यक्रम चाहिँ पहिला अगाडि बढाउँ भनेर उहाँले चाहिँ सुरुवात गरिदिनु भयो होइन। र हामी सम्पूर्ण क्लबका पदाधिकारीहरू मिलेर जति सकिन्छ छिटो चाहिँ सबैलाई चाहिँ भोकभोकै मर्नुपर्ने स्थितिबाट चाहिँ बचाउनुपर्छ, कसैले पनि भोको पेट बस्नु नपरोस् भन्ने अवस्थालाई चाहिँ सिर्जना गर्नुपर्छ भनेर हामीले चाहिँ तुरुन्तै यसरी अगाडि बढ्यौँ।
धन्यवाद मेरो भाइ।
हजुरको टेलिभिजन मार्फत हामी अनुरोध गर्न चाहन्छौँ कि हामीलाई एक कल फोन गर्नुभयो भने काठमाडौँ उपत्यकाभित्र हामी जहाँसुकै पनि खानाको व्यवस्था त्यहीँ पुऱ्याएर पनि दिन्छौँ।
नम्बर तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् न त।
9841561182 प्रकाश गजुरेल, 9851101033 अग्नि अधिकारी, 9851067956 प्रहलाद खकुराल।
सरस्वती तपाईँ कलङ्की चोकमा आउनुभयो भने भोको बस्नु पर्दैन। टक्क कलङ्की चोकबाट तलतिरपट्टि आउनुहोस्, विवेक गेस्ट हाउस छ, त्यहाँनिर तपाईँ दिउँसोको 4 बजे आउनुभयो भने पनि भोको फर्किनु पर्दैन, मजाले खानुहोस्। र कोही तपाईँहरू तरकारी छ घरमा केही गरिया छ आउँदै हुनुहुन्छ भने यहाँ ट्रकभरि हालेर ल्याएर छोडिदिए नि हुन्छ। यो टोलीले पनि बिचरा सधैँ खुवाउनुलाई कहाँबाट ल्याउँछ, घर आएर सक्ने कुरो भएन, सबैले सघाएर हो। यो कलङ्की चोकमा आउँदाखेरि लायन्स क्लब अफ काठमाडौँ हाइभिजनको यो उच्च किसिमको विचारलाई म धेरै धन्यवाद दिँदै, कलङ्कीमा आए हजुर छैन पेटको पिर, अब हामी लाग्न थाल्यौँ ऊ पल्लोपट्टितिर। तपाईँ पनि आउनुहोस्। धन्यवाद सर।
कृष्ण कँडेल सरको, कृष्ण कँडेल सरको।
एकजना बहिनी त्यहाँ जानुभयो, दाई एकदमै गाह्रो पऱ्यो म सुत्केरी हुँ भन्नुभयो। अनि काठमाडौँमा घर छ कि छैन? घर त छ। घरका मान्छेलाई किन चाहियो त भनेको, दाई घर त छ हेर्नुहोस् न आफैले भन्नुभयो। यहाँ आछौँ, उहाँहरूले पनि भन्नुभयो असाध्यै दुःख छ यो बहिनीलाई होइन?
हजुर
अस्मिता महर्जन।
अस्मिता के? अस्मिता महर्जन।
दुईजना बित्नुभयो अस्ति कोरोना लाग्नुभन्दा अगाडि।
कोरोना अगाडि के भएर?
सासू त सुगर हुनुहुन्थ्यो अनि दिदीलाई थाइरोइड थियो अनि हार्ट एट्याक भएर बित्नुभयो दिदी।
तपाईँ माइती कहाँ हो नानी?
माइती गोकर्ण।
गोकर्ण हो। अहिले के को खाँचो हो बहिनी भन्नुहोस् त तपाईँलाई?
ग्यासहरूको पानी।
ग्यास सकिया छ?
हजुर ग्यास।
पानी र ग्यास छैन?
हजुर।
ल म 5000 दिन्छु, ग्यास पानी जे जे किन्नुहुन्छ सुत्केरीलाई बच्चालाई लिटो सिटो सबै खुवाउनुहोस् है। जो जसले दिनुहुन्छ हेर्नुहोस् त तपाईँको पैसा कतै कृष्ण कणेलले खायो कि के गर्यो, मलाई कसैको खानु छैन, मेरो घरमै खाना नगएर घर आएर रिसाइराखेका छन्, मेरो त्यति छ।
आउँदैन, हामीले हेरिरहेछौँ हामी।
त्यसकारण मलाई अरूको पैसा खानु पनि छैन। यो तपाईँहरू भगवान्लाई धन्यवाद छ। यति धेरै गरिबीको रेखामुनि भएको हुँदा देशमा राजनीति गर्नेहरू भने यो व्यवसाय गर्न छोडेर साँचो सेवा गरून् भन्छु म। 5000 छ, ल लाउनु सबैलाई, उहाँलाई दिन ठिक छ नि?
एकदम ठिक छ सर, एकदम पीडित हो।
किनभने कति बाहिर मेरो पैसा दिएको ल र कृष्ण कणेलले खायो भनेर दिनेवालाले त भन्नुहुन्न, अरू काम नपाएर बस्नेहरूले कमेन्ट गर्नुहुन्छ कहिलेकाहीँ। त्यस कारण त्यो काम नपाउनेलाई पनि जय होस्, गरिराख्नुहोस्।
हामी टोलको मान्छेलाई थाहा छ नि को पीडित हो को पीडित होइन भने हामीलाई थाहा छ। त्यो
अब माग्न नजानुहोस् है कतै, तपाईँहरू हुने भएपछि यो 5000 पैसा अर्को नहुनेलाई दिनुहोस् है।
हस् हस् धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, यतिखेर हामी कलङ्कीमा छौँ। कलङ्कीका सामाजिक व्यक्तित्वहरूले विभिन्न ठाउँमा मलाई अहिले घुमाउनु भएको छ। जो साह्रै यो टोलको अशक्त छ त्यसलाई मैले त मात्र दिन खोजे हो, तर मेरो उद्देश्य के हो भने यही टोलका घरबेटीहरूले समाधान गर्नुपर्छ। विवेक गेस्ट हाउस दाइकै घर होला भनेर मैले त्यत्रो भने, तपाईँ त भाडा पो हो त्यहाँ, कति तिर्नुहुन्छ भाडा?
हजुर, भाडामा 1,25,000
1,25,000 तिर्नुहुन्छ भाडा एउटा घरको, 1,25,000 तिर्नुहुन्छ।
पुरै गेस्ट हाउस हो
अहिले काम केही छैन त फ्रीमा खाना खुवाउनु भएको छ।
फ्रीमा। हजुर,
घरबेटीले भाडा त लिनुहुन्न होला नि यतिखेर त तपाईँको धार्मिक काम भएको छ।
खोइ त्यो अहिलेसम्म कुरो केही भएको छैन।
फोन गर्नुभएको छ?
छैन छैन।
कति भयो मेरो होला फेरिको?
असारको 6 गते 5 वर्ष हुन्छ।
स्वास्थ्य त ठिक छ नि भाइ?
स्वास्थ्य ठिकै छ।
अहिले समस्या के त बहिनी?
उहाँको औषधिको लागि मात्रै समस्या हो, अरू के अरू छैन।
औषधि किन्न होइन? पसल त तपाईँको यही हो, अहिले चलेन।
यही हो, मैले यो बोकेर लिएर हिँडेर मैले उहाँलाई दबाई खुवाउने हो, चोकमा पुरा सप्लाई गरेर यति
चोकमा बेच्ने हो,
यहाँ रोटी तरकारी बेचेर यहाँबाट पकाएर लिएर चोकमा लगेर जीवन चाल्ने।
यति बेचेर पसल पसलमा अब दिँदै हिँडेर अहिले ठ्याम्मै बन्द भएर बसेका छौँ।
चोकमा पसललाई बेच्ने हो। मैले यहाँ अलिअलि गर्ने हो।
1.5 महिना भयो।
अहिले भाडा तिर्ने पैसा छैन भनेर।
कति लाग्छ एक महिना औषधि?
एक महिनाको औषधि 19,000 कति।
400 लाग्छ।
19,000 औषधि लाग्छ मृगौला फेरेपछि प्रत्येक।
हजुर, यही
यो यस्तो इन्फेक्सन भएर अलिक बढ्यो छ, अलि कम लाग्थ्यो।
पहिला अलिक कम थियो, बुवाले दिशा यहीँ सुरपालमा दिशा गर्नुहुन्छ।
बुवाले अब दिसा पिसाब सबै साफ गर्नुपर्छ।
आज दुईवटा डाइफर गरेर राखिसकेँ।
अब ती डाइपर किन्नुपर्छ हेर्नुहोस्, अब डाइपर दिनमा एउटा दुइटा लगाएको छ।
अब डाइफर अस्ति मैले दुईवटा डाइफर 1600को डाइफर किने हो।
र पिसाब गर्ने ती थैलो लगाइदिने हो राति, अहिले त्यो थुतेर फाल्नुहुन्छ र पुरा धुने हो पुरै।
पिसाब गर्ने यो लगाउनुहोस्, यस्तो राति सुत्ने बेला यस्तो पिसाब गर्ने थैलो लगाइदिन्छु बुवालाई।
कमी बिरामी कस्तो हो कसो कस्तो
यो यहाँबाट छिराएर यो यस्तो थैलो लगाइदिन्छु राति। त्यसरी
दर्शकवृन्द हेर्नुहोस् त, एउटा चोटमाथि अर्को थपिया छ। नेपाली समाज हुन त म प्रत्येक घर घर गएको छु, सबैतिर त्यस्तै त्यस्तै पीडा छ, तर पनि यो टोलमा सबैभन्दा पीडित उही हो होइन?
हजुर, उहाँ नै एकदम बिजोग छ, भाडा तिर्ने पैसा छैन।
छैन, केही छैन।
यो भाडा त तिर्न नपर्ला नि त,
खोइ थाहा भएन,
पसल त चलाउनु भएन नि।
पसल चलाएको छैन हामीले,
चलाएको छैन।
घरबेटी कहाँ हुनुहुन्छ?
नम्बर छ घरबेटीको
घरबेटी कालीमाटी हुनुहुन्छ। साहुजीले 2 गते मैले सहिले पनि भाडा दिने हो कि यहाँ 2 गते म तिन अग्रिम भाडा दिने थियो। ती मलाई 5 गते अहिले फोन गर्नु, भाडाको कुरो गर्न होइन, रात पाएको छ नै भनेर फोन गर्नु हो। यहाँ टोल छिमेकले दबाई खानलाई 20,000 उठाएर दिनुभयो। त्यसपछि यो महिनाको औषधि खाएको छु, अर्को महिना के गर्ने थाहा छैन भने ए हो र भनेर फोन राख्नु। अब।
मृगौला कसले दिएको उहाँलाई?
मैले दिएको।
एक त मृगौला दिएर अलि अस्वस्थ उहाँको जिन्दगी छँदैछ, अर्कोपट्टि उहाँ पनि मृगौला फेल भइसकेको। हेर्नुहोस् त, एक महिनामा 19,000को औषधि लाग्ने भनेपछि मृगौला फेल निको भएपछि पनि कति गाह्रो छ। अब उहाँहरूलाई एक महिनाको औषधिको लागि आधा म दिन्छु, अब आधा तपाईँहरूले सबैले जुटाएर क्लबले दिनुहोस् है त, है एक महिनाको औषधिको लागि है।
आधा हाम्रो क्लबले दिन्छ, अब हाम्रो क्लबले कलेक्सन गरेर हाम्रो लायन्स क्लबले जम्मा गरेर दिइदिन्छ।
10,000 मैले दिएँ। उहाँहरूको समस्या त आधा पनि हल हुँदैन किनभने एक महिनाको लागि। तर एक महिनामा लकडाउन खोलिसक्ला, फेरि पसलतिर घुम्न गइएला। तपाईँलाई 10,000। तपाईँ नाम के हो?
वीरबहादुर तामाङ, पालुङ, 73 सालमा।
घर कहाँ हो? कहिले हो मृगौला फेल भएको? डायलिसिस गरिराख्नु भएको छ, प्रत्यारोपण नगर्ने?
अब केले गर्नु, आर्थिक छैन, औषधिले 4-5 हजार लाग्छ होला।
कति खानुहुन्छ एक महिनामा औषधि? 4-5 हजार लाग्छ होइन?
हजुर
एक महिनाको औषधि दिन्छु है म।
हुन्छ।
टोलकाले तपाईँहरूले अस्ति गर्नुभएको छ होइन? फेरि पनि गर्नु होला है सर, एक दिन कुखुरा नखाइदिनु होला।
उठाएर उहाँलाई खाना बनाइरहेछ, खाना खाने रात नपाए पनि मलाई भेट है।
ल
मेरो नाम प्रहलाद खकुरेल हो, मेरो मोबाइल नम्बर 9851067956 है। कसैले त्यस्तो भोकै बस्नु पर्दैन, कसैलाई चाहियो भने यो नम्बरमा फोन गरेर सिधै आयो भने मेरो घर पनि यहीँ हो। दिउँसो चाहिँ बिहान हामीले खाना बनाइरहेको छ, मेस सञ्चालन गरेर त्यहाँ आएर खाइदियो है बाबु।
ओके, अब त चिन्ता लिने होइन नि त, हाँस्ने हो भर्खरको ठिटो त पाइएन भने बेइज्जती हुन्छ।
अब पाइएन भन्न परेन है, त्यहाँसम्म गएर खानु पर्यो है।
दर्शकवृन्द, हामी कति ठाउँमा झुक्कियो होला, तर नियतवश झुक्किएका छैनौँ, कसैले झुक्क्याउन खोजेर झुक्कियो होला। तर इन्द्रेणीले यो राहत वितरणमा पनि साँच्चै नेपालमा एउटा नयाँ आयाम दिएको मैले अनुभूति गरेको छु। यो भोगाईबाट, यो सिकाइबाट हामीले नयाँ अभ्यास गरेको हो। आमै तपाईँको के छ भन्दा उहाँले साह्रै दुःखको कुरा गर्नुभयो, उहाँहरूलाई पछ्याउँदै कस्ता बस्नुहुन्छ के छ भनेर आमालाई पछि पछि पछ्याउँदै हामी यहाँ आयौँ। आमा नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, कमला गुरुङ हो मेरो नाम।
घर कहाँ हो?
घर छैन, माइती चाहिँ मरङ हो।
घर छैन, कहीँ पनि छैन।
छैन घर छैन।
बुढा खै त?
बुढो मरेको 10 वर्ष भयो।
अनि
अनि होटलमा भाँडा माझेर घरको लुगा धोएर पालेको छोरीको हाफ महिना छ, महिनामा 2000को औषधि लाग्छ, त्यो पनि औषधि किन्ने नभएर अहिले खाएको छैन,
यता हेर त नानी, के नाम हो तिम्रो?
शर्मिला।
कतिमा पढ्थ्यौ नानी?
11 11।
पढेको छैन, 5 पढेर छोडेको।
11मा पढ।
उसको दिमागै छैन, जे मन लाग्यो त्यही बोल्छ, कुदिहाल्छ। यहाँ बाहिरबाट ढोका लाएर भात लिनु गएको, हिँडिहाल्छ निक्लेर।
अनि
हाफ महिना छ, पाटन हस्पिटलमा दबाई किनेर जाँचेर दबाई किनेर खाएको, एक महिना भर्ना गर्नु।
खै खै पाटनको छ। यो नानीलाई कति पढ्छौ भने मैले 11 भन्नुभयो, तर उहाँ 5 पढेर छोड्नु भएको रहेछ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मानसिक अस्पताल, यो नानीको मानसिक अस्पतालबाट औषधि खाइराखेको रहेछ। ग्यास खै त? ग्यास
उयो मुनि दाउरा उता खोलाको डिल्ली चोइटा खोजेर पकाउँछु भात।
अहिलेसम्म ग्यास किन्नुभयो, सिलिन्डर छैन,
कोही बेला अहिले छैन अहिले। अनि भात बोकेर ल्याएको छ अस्ति हिजोको दिनको यही भात बिहान बेलुका पुर्याएर खान्छु आमा छोरी। दुईवटा भात ल्याएर एउटा अहिले खान्छु बाँडेर, एउटा बेलुका खान्छु। 4 ठाउँ नाम लेख्यो, राजकाहीँ पनि दिएन मलाई। नाम चाहिँ उतै छँदैछ, नागरिकताको फोटोकपी पनि दिएको दिएन, राजकाहीँ पनि दिएन।
कहीँ पनि दिएन राहत।
यो आज त्यही खाना खाएको ठाउँमा दिएको छ 5 किलो।
के भन्यो राहत? ए तपाईँहरू दिएको हो
हामीले पठाइदिएको छौँ।
तेरो नामै छैन, तेरो नामै आउँदैन भन्यो मलाई।
अब कृष्ण कँडेल सर मलाई भनिदिनुहोस्, उहाँले नपायो भने मलाई भनिदिनुहोस् है।
आमा? अहिलेसम्म जन्मिएदेखि तपाईँले ग्यासमा पकाएर खान पाउनु भएन है, सिलिन्डर किन्ने पैसा भएन जिन्दगीमा।
छैन, भएन भएन।
चुलो सहित 7,000 तपाईँहरू घटाउनुहोस् त्यहाँ गएर। तपाईँलाई भाडा मागेका छन् कि नै?
अलि अस्ति मागेको थियो बन्द भएको बेला एकचोटि। अब खाने पानी खाने त छैन, कहाँबाट दिने भने यो बत्तीको पनि दिनुपर्छ 200।
यसको चाहिँ
यस्तो बत्तीको 200 भाडा तिराउँछन्,
जम्मा टोटल त 20 युनिट 80 रुपियाँ आउँछ, यसको त 20 रुपियाँ नै आउँछ।
खै लिन्छ माग्छ, सबैलाई कोठा बिजुली लिइरहेछ, अरूले दिँदा दिनुपर्छ भन्छ।
कोठै पछि 200 ल्याए। घरबेटीको नाम थाहा छ नि? म सिधै घरबेटीमा जान्छु।
थाहा छ, यहीँ पहिला थाहा छ,
ग्यास, सिलिन्डर, चुलो, चामल 10,000 भयो नि, धेरै पुग्छ। अर्कोचोटि आउँदा म एउटा सानो खाट किनिदिउँला है।
हस्,
छ ल, खाट उहाँले दिनुहुन्छ ल है त।
अहिले लिन आउनुहोस् है, खाट म दिन्छु।
अहिले आउँछु म।
छोरीको मानसिक सन्तुलन ठिक छैन, एउटा छोरी श्रीमान 12-14 वर्ष पहिला बितेको, एउटी आमा केही पनि छैन, योभन्दा पीडा के हुन सक्छ? वास्तवमा हामी यदि सहयोग गर्ने भने। अनि मैले तपाईँले पठाएको पैसा यी यस्तो यस्तोमा दिँदै जान्छु, हजारौँ हजारलाई मैले समेट्न सकेको छैन। देशैभरिको फोन मलाई आउँछ, म एउटा व्यक्तिले कसरी गरौँ?
ताली सबैले कृष्ण कँडेल सरले एकदमै नमनी बुढी आमालाई सहयोग गर्नुभएको छ।
नमस्ते नमस्ते, सहयोग गर्नुभयो, धन्यवाद धन्यवाद। धर्म हो, सबैजनालाई नमस्ते।
एकदम राम्रो छ सर हजुरको काम, एकदमै राम्रो छ।
अब यहाँको घरबेटी चिन्नुहुन्छ?
हजुर चिन्छु।
यसको 3500 भाडा अरे होइन, 200
200 यसको।
बत्तीको यसको
यो बत्ती गरे महिनामा होइन, 35, 36, 3700। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यस्तो गरिबीहरू छन् नि, तपाईँहरूले घरबेटीहरूलाई अपिल गर्नुभयो भने एक महिनाको भाडा कम्तीमा पनि छोडिदिउँ भनेर।
सबैभन्दा पहिला होइन यो एक महिनाको घर बहाल छुट दिउँ भनेर हामीले एउटा अभियानै सञ्चालन गऱ्यौँ होइन, र यो अभियान घर घरमा पुगेको छ। र कति घरबेटीले सरसरमा जस्तो प्रहलाद खकुरेल जस्तो घरबेटीले चाहिँ 3 महिनाको चाहिँ घर भाडा चाहिँ छुट गरेर उहाँले यो अभियानलाई चाहिँ एकदम हार्दिकतापूर्वक समर्थन गर्नुभएको छ। हेर्नुहोस्, नसकिने भन्ने कुरा केही पनि छैन। मर्दा के लान्छ र हामी के जान्छौँ? आर्यघाटमा जाँदा हामीसँग के जान्छ? जन्मिँदा के लिएर आएको थियौँ? अब हामी के लान्छौँ? त्यसो हुनाले तपाईँहरूले सक्नै हुन्न भने एउटा कुरा, नत्र भने सक्नुहुन्छ भने भित्रदेखि नै एक महिनाको बाल छुट दिनुहोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा महाविपत्तिको बेला हो, यस्तो बेला पनि हामीले गर्न सकेन भने के हामीले आफूलाई मानव भन्ने?
यस्तो दुःखमा पनि 3500 तिर्नै पर्ने, घरबेटीले कर तिर्नु पर्दाखेरिमा थोरै मेरा घरमा चारवटा मात्रै कोठा दिएछु भनेर कर तिर्ने, 20वटा कोठा हुँदा पनि यो त तालमेल भएन नि, राज्य गरिबी हो नि, जनता पनि मर्ने भयो नि।
होइन होइन, म यो विषयमा के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँ घरबेटीहरूले पनि धेरैभन्दा धेरै मान्छेलाई बाल राखेर ट्याक्स तिर्नु भएको छैन, छल्नु भएको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु। र तपाईँले विपत्तिको घडीमा तपाईँहरूले चाहिँ एक महिनाको भाडा पनि कन्सिडर गर्न सक्नु भएन भने त्यसको लेखाजोखा हुन्छ। त्यो लकडाउन चाहिँ को अन्त्य भएको दिन होइन, हामीले पनि प्रत्येक घरलाई हामीले अनुमान गर्नेछौँ र तपाईँहरूले चाहिँ मतलब घर भाडा राखेकाहरूको ट्याक्स छल्नु भएको छैन, हामी ट्याक्स असुल गर्नेछौँ र तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ।
बुढी आमाले 3500 तिर्नुहुन्छ भने यसले चाहिँ यो 14 नम्बर वडाले कति कर तिरेको छ यो चाहिँ पहिलो यो हेर्नुपर्छ, पहिलो हेर्नुपर्छ यो, नत्र भने यो बुढी आमालाई चाहिँ यो 2-3 महिनाको छुट दिनै पर्छ घरबेटीले।
यो टरो भनेको मेरो हो होइन, यहाँ बस्नु भएको सबैजना भनेको मेरो मातहतमा बस्नुहुन्छ।
हजुर हजुर, हो
तपाईँ म यो टोलको टोल सुधार समितिमा छु, उहाँ हाम्रो यहाँ हामी सहकर्मी हो, सँगै काम गरेर हिँड्ने।
हो,
यहाँ बस्ने मान्छेहरूकोमा हामीले राहतको लागि भनेर पहल गरेर धेरै राहतहरू पनि दियौँ। तर यहाँ एउटा अहिले परिस्थिति के भइदियो भने सायद तपाईँहरूले सहयोग गर्नुभयो होला। म आफैले एबी न्युजबाट चाहिँ केही साथीहरूले चाहिँ राहत बाँड्नु भएको छ भन्ने थाहा पाएपछि मैले समथिङ बालाजुतिरको साथीलाई बोलाएर चाहिँ यी बुढी आमाको नाम लेखाइदिएर राहतको लागि पहल गरिदिएँ।
हजुर,
पहल गरेपछि मैले के बुझेँ भने उहाँको श्रीमान चाहिँ प्रहरीबाट चाहिँ मृत्यु हुनुभएको र उहाँले चाहिँ श्रीमानको पेन्सन खानुहुँदो रहेछ, बच्चाको चाहिँ अपाङ्ग भत्ता लिनुहुँदो रहेछ। अनि उहाँ चाहिँ प्रत्येक ठाउँमा कहाँ कहाँ चाहिँ राहत बाँडेको छ त्यो ठाउँमा जाने अनि मेरो चाहिँ बच्चालाई देखाउने।
त्यो आमालाई ल्याउँ त, त्यो आमालाई ल्याइहालौँ।
एकछिन मलाई अगाडि राखिदिनुहोस्, म कुरा गरिदिन्छु तपाईँहरूलाई चाहिँ।
अँ ल,
उहाँलाई मैले के भने भने तपाईँले राहत कहीँबाट पाउनु भएन, केही परेको अवस्था भयो भनेदेखि मेरो पसल छ उ त्यहाँ, मैले पसलबाट कति के उधारो लानुपर्छ लगेर दाल भात तरकारी खुवाउने काम मेरो हो, मेरो वरिपरि बस्ने जो कोहीले नपाए पनि म दिन्छु। त्यति भनेर उहाँलाई पठाउँदै गर्दा उहाँले म कहाँ गएर कस्तो गरिदिने वातावरण बनाइदिनु भयो भने उधारो खाने हो भने दिनमा 2 वटा दही, ठुला जुजु दहीको दही, जम्बो कोक, मेरो बच्चाले यस्तो नभई खाँदै खाँदैन भन्ने दर्जनका दर्जन केरा फलफुल उहाँले ओसार्न थाल्नु भएपछि त मैले दिन सकिनँ, मैले दाल भात तरकारी एउटा मान्छेलाई जीविका चल्नको लागि मैले यहाँ ल्याएर मासु किनेर खुवाउन सकिनँ, मैले जम्बोका बोतलहरू मैले खान पाएको छैन अवस्था छ भने मैले दिन सकिनँ। प्याकिङमा अहिले हरेक दिन बिहान र बेलुका सोध्न सक्नुहुन्छ, हरेक ठाउँबाट उहाँले प्याकिङको खाना ल्याएर खानुहुन्छ, माथि गेस्ट हाउसबाट उ त्यहाँ पर सामुदायिकमा गएर उहाँले अरूलाई शुद्ध खुवाउनुहुन्छ ल्याएर। उहाँले प्रत्येक ठाउँको ठाउँमा गएर जहाँ जहाँ राहत बाँडे उहाँ पुगेर ल्याउनु भएको छ, सोध्न सक्नुहुन्छ अगाडिपट्टि। उहाँको श्रीमानको पेन्सन खानुहुन्छ उहाँले, बच्चाको होइन, उहाँलाई ग्यास बाल्ने ठाउँ सुन्नुहोस्,
छैन छैन, म मरिजाउँ होला, छैन। यो हावा मात्रै अरूले अरूले कुरा लगाइदिएको
के अरे
कुरा लगाइदिए नभन्नुहोस् यति कुरा।
छँदै छैन, छँदै छैन।
उहाँले यहाँ आगो सबैले देख्नु भएको छ, आगो उहाँले आगो बालेर भात पकाएको
आजको रातै करेन्टै बत्तीमा करेन्टै लगाएर मरो छैन। त्यो भने मात्रै म आएको 2 महिना भएछ यहाँ, त्यो मान्छेले त्यत्तिको कुरा लगाइदियो हो, मरे चाहिँ हो है बुढा चाहिँ।
हेर्नुहोस्, ग्यासको चुलो बाल्न दिएँ हिजो मेरो
पुलिस हुनुहुन्छ कि नै बुढा?
होइन होइन छैन, ओ छैन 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 छैन,
तपाईँ आफ्नै श्रीमान पुलिसमा रक्षा मऱ्यो, म पेन्सन लिन जान्छु भने हो कि? अस्ति उहाँले
ग्यास चुलो दिएको छ,
होइन लगिसक्यो, बालिनँ मैले, सिलिन्डर थिएन, अलिक दिन बालो भनेर दिएको
मैले ग्यास चुलो अस्ति दिएँ, उहाँले के भन्नुभयो भने उहाँले बाल्नु भएन कि उहाँले सो गर्न पाउनुहुन्छ, उहाँले सो गर्न पाउनुहुन्छ तपाईँहरू जस्तो मान्छेमा, त्यस कारणले गर्दा उहाँले अस्ति पुलिसकै गाडीमा चढेर श्रीमानकै सुविधा लिएर गएर टिचिङमा जचाएर औषधि लिएर आउनुभयो।
होइन।
यहाँ सुन्नु सबै बोलाइदिउँ तपाईँहरू
ऊ मेरो देखाइदिन्छु, ऊ
ल देखिँदा देखाउँ।
देख्नेमा यस्तो झुट बोल्न हुने
मलाई यहाँ चिन्ने नि कोही छैन, त्यो नभएको कुरा हो, छँदै छैन।
होइन, वाद विवादमा होइन, उहाँले पाउन मलाई आपत्ति छैन। तपाईँहरूलाई एउटा कुरा यति मात्रै म के भन्छु
होइन ए दिदी, दिदी
त्यस्तो
भने गलत ठाउँमा हात नपुगोस्।
एउटा कुरा नि,
भए म भातै मागेर खान्थेन। लु म आजको रातै काट्नु नभए म करेन्टै लगाएर म 60 वर्ष उमेर भयो, म 16 सालको मान्छे हो, 60 वर्ष दाग्यो होला मैले, त्यत्तिकै कहाँ जानु,
हामी सब फटा बनाइदिनु भयो उहाँले अहिले। श्रीमान पुलिसमा भनेर उहाँले पेन्सन लिँदा हो कि तपाईँ भनिदिनुहोस् त, तपाईँहरू हो कि होइन? ल हामीलाई कहाँ देखाउनुहुन्छ?
कहाँ हो कहाँ छँदै मरिजाउँ, छँदै छैन,
देखाउनुहुन्छ
ए आमै
छैन छैन छैन।
यस्तो बाठो मान्छेले देखाउनु
म तपाईँको गाउँमा जान्छु नि फेरि ढाँटेको।
ल ल ल जानुहोस्, ल जानुहोस् है।
यथार्थ कुरा हो सर, यो यथार्थ कुरा हो। म पनि तपाईँ जस्तै मिडियाको मान्छे हुँ, उहाँको बुझेर नै मैले धेरै ठाउँ पहल गरेर पहिला त्यस कारण यो कुरा यथार्थ हो।
मैले त्यो पैसा पाउनुको लागि भने होइन, लानुहोस् बरु, त्यो चाहिँ छँदै छैन, त्यो मान्छेले हावा लगाइदिएको।
आज उहाँले यो टहरामा भाडा लियो यस्तो गर्यो भने तपाईँहरूमाथि मेरो बदनाम गर्दै हुनुहुन्छ नि, यो कुरा गलत हो,
ए सर प्रहलाद सर,
ल
यो गलत हो।
नागरिकै फटायो भएपछि माथिकालाई गाली गर्न पाइन्छ?
हुन्थ्यो, नभएको कुरा छँदै छैन त, छँदै छैन त।
होइन, मैले भने सबभन्दा के भन्छ भने सबभन्दा ठुलो आमा चुप लाग्नु, सबभन्दा ठुलो धर्म हो।
अनि
यस्तो विधवा आमाले अब यस्तो दयनीय अवस्थामा अब खाना पाइन भनेर कोही मान्छे त्यहाँ खाना लिन यस्तो प्याक सिस्टममा खाना लाइन बसेर कोही लिन जान्छ भने
यो
यो सब कुरा झुटो हो क्या, यस्तो नाटक कति गर्ने?
सबभन्दा ठुलो धर्म हो कृष्णजी, यसलाई ठुलो
म किन
अनि दिदी तपाईँले
नलम्ब्याउँ धर्म।
हुन्छ भने त्यो त देखेर भन्नुभयो होइन
अस्ति नै भाडा ल्याउनुहोस् त भन्नुभएको
मैले कुनै दिन तपाईँहरूले भाडा माग्न आएको छु?
होइन। पहिला चाहिँ मलाई यसो भन्नुभयो,
बसेको दिनदेखि आजसम्म मैले भाडा माग्न आएको छु?
थियो, अनि बत्तीको 200 लिनुहुन्छ र दिदी?
मलाई पैसा होइन 200 छ बत्ती 200 होइन 200 दिनु है भन्नुभएछ क्या।
बत्ती नै बाल्नु भएन के पैसा लिनु? यस्तो फटाएको कुरा नि पत्याउनुहुन्छ तपाईँ? बत्ती नै बाल्नु भएन उहाँले, बत्ती लाइनै छैन भन्नुभएको छ, तिर्नु भएको छ तपाईँले आजसम्म?
अनि के भन्नुभयो भने नि, ए होइन सबैसँग 200 छ।
हेर्नुहोस्, मैले नागरिकलाई कान समाएर किन उठबस गराएँ, ढाँटेको मलाई चित्त नबुझेर।
पाउँदैन। गराउनु पर्ने मान्छे हो उहाँ
पेन्सनै आउने भए यहाँ खाना लाउने अप्ठ्यारो अवस्था देखियो, पेन्सन आउने भए त्यो अवस्थामा त बस्नु थिएन
त्यो चलेको मात्रै हो।
अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ?
होला होइन। अनि हामीले यहाँ उहाँको रुम
हामी पत्ता लगाउँछौँ हामी पत्ता लगाउँछौँ।
मलाई चिनेको
पेन्सन रहेछ भने उहाँ आमा फटा होइन, पेन्सन रहन्छ भने दिदी फटा है, हो कि भन्नुहोस् त।
आजसम्म होइन हो,
हामी यहाँ टोलको मान्छे, हामी बुझ्छौँ, भोलि इन्क्वायरी गर्छ, वडाले बुझ्छ,
तपाईँहरूले बुझेर
त्यो हामी
वडाले पनि बुझ्छ। पेन्सन यदि छ भने हामी उहाँलाई चाहिँ तपाईँले रिपोर्ट गरिहाल्छ,
उहाँको आजै पत्ता लगाएर उहाँको आजै
होइन तपाईँलाई म बढीमा 3 दिनको टाइम दिनुहोस्, म पत्ता लगाएर दिन्छु।
होइन होइन होइन, हामी आफै पत्ता,
हामी वडाले पत्ता लगाउँछ नि।
डिटेल म दिन्छु, म दिन्छु सर डिटेल।
हो। हेर्नुहोस् दिदी, मैले यो बहस गर्नु ठिक छ कि छैन?
तपाईँले गर्नु एकदम सही छ, उहाँलाई सोधिदिनुहोस् मैले पसलबाट दिएको हो कि होइन।
मैले नि ए दिदी
गएर जम्बोको कोक र दहीको डिब्बा दिनको 2वटा मेरो बच्चालाई म कसरी दिउँ त? म कसरी दिउँ?
तपाईँले उधारो ल्याउनु भएको होइन?
मैले आजसम्म होइन,
बाँकी खा भन्नुभयो नि त, खा भन्नुभयो,
ल
ठुलो कोक ल्याउनु भएको त, उहाँले ठुलो कोक ल्याउनु भएको नि त, तपाईँले
ठुलो ल्याएको छैन।
त भएन नि,
मेन त धर्मले हो नि, खाने त धर्मले हो नि।
कुरा गर्नुभयो, उहाँले कहाँ ठुलो कोक ल्याउनु भएको? उहाँले त सानो कोक ल्याउनु भएको छ।
यो पेन्सन कार्ड छ कि छैन भने पत्ता म तपाईँलाई भोलि रिपोर्ट गर्छु।
हो हेर्नु प्रहलाद सर,
अब यसमा अनि उहाँको पेन्सन
मेरो पेन्सिङ रहेछ भने मलाई जेलै हालिदिनु हो सरकारमा।
यदि उहाँको पेन्सन रहन्छ भने घरबेटी एक नम्बर खराब, किनभने हावामा लाग्ने। यदि उहाँको पेन्सन रहेछ भने कोही पनि गरिबहरूको पछाडि पनि किन गरिब भयो भनेर त्यसलाई ठटाउने काम राज्यले गर्नुपर्छ। किनभने तपाईँ जनप्रतिनिधि यहीँ हुनुहुन्छ, तपाईँ यत्रो समाजसेवी यहीँ, क्लबका अध्यक्ष यहीँ, यसमा कृष्ण कणेलले त्यसै पैसा दिएन, तपाईँहरूलाई ल्याएर आमाको के छ भनेर मैले अवस्था हेरेँ, मानसिक रोगीको अस्पतालमा छ।
हो
छानबिन गर्नुपर्छ। यति हो श्याम दाइ, छानबिन गर्नुपर्छ, त्यसपछि गफ गरौँला,
यो त भोलि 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 हुन्छ।
र अर्को दिदी, सबैभन्दा गरिब ठोक्किने म कहाँ छ?
त्यसपछि गफ गरौँला।
हजुरले हेर्नु होला इन्द्रेणी, गरिब म कहाँ ठोक्किने छ?
भन्नुहोस् न,
यो विपत्तिका बेला साह्रै गरिबलाई एक महिनाको भाडा छोडिदिए केही फरक पर्दैन। मेरो विनम्र अनुरोध हो कि होइन?
तपाईँले भन्नुभएको अनुसारले उहाँलाई 1 महिनाको भाडा मैले छोड्छु कि? मैले भाडा छोड्न समस्या राज्यले होइन, होइन सबैले छोड्छु, सबैले छोड्छु होइन।
होइन, नै तपाईँको मात्र कुरा होइन, म समग्र देशको लागि कुरा गरिरहेको छु होइन। र यदि तपाईँहरूले एक महिनाको पनि भाडा लिनुभयो भने अर्को मेरो कुरा के हुन्छ भने तपाईँहरूको 3500 अनुसारको राज्यलाई ट्याक्स तिर्नु भएको छ कि नै, लानु भएको छैन भने उहाँलाई ठिक पार्छु म, हो
त्यो विषयको लागि ठुलो कुरो भएन कि कृष्ण सर?
लकडाउन पछि हामी सबै अनुमान गर्छौँ, सबै
कि नै? हो कि नै? राज्यको लागि त जनताको हो नि यो राजधानी, तपाईँ हाम्रो मात्र होइन नि। यहाँ यदि तपाईँले 3500 उहाँलाई बुझेर त्यो 3500को कति हुन्छ राज्यलाई तिर्नु भएको छैन भने किन लगेनौ, किन तिराएनौ, राज्य किन गरिब भयो जनता? आज हामीले कर नतिरेर, कर किन तिरेन? नेताले भ्रष्टाचार गरेर भनेर तिर्न उत्साही भएन मान्छे, माथि मिले मात्रै भयो। यसका लागि इन्द्रेणीको सांस्कृतिक क्रान्ति भनेको के हो भने तलैबाट मिलाएर लाने। अब जनता पनि यस्तो अनुशासनहीन। अब मैले एकचोटि अघिल्लो दिन बुढीलाई 4000 दिएँ, भोलिपल्ट बुढो आएर लाइनमा बस्छ, हो कि नै?
देख्यौँ हामीले, देख्यौँ।
त्यसको लागि मेरो एक्सन ठिक छ कि छैन भन्नुहोस् त? मेरो ठिक छ कि छैन?
एकदम ठिक छ,
एकदम हो कि नै? भनेपछिमा नागरिक पनि सही हुनु पर्यो, राजनीतिज्ञ पनि सही हुनु पर्यो, सबै सही भएपछि बल्ल देश समृद्ध हुन्छ, नेपाली जनता सुखी हुन्छन्। गफले मात्रै त हुँदैन। हामीले कसैलाई भनी छैन, हाम्रो प्रवृत्तिका लागि लड्न पर्यो होइन। त्यस कारण म पनि दोषी, तपाईँ पनि दोषी, ऊ पनि दोषी, उहाँ पनि दोषी।
सबैलाई सोध्नुहोस्, मैले लकडाउनभरिमा को भाठा भाडा माग्न गएँ, को भाठा के गरेँ, मैले सोध्न सक्नुहुन्छ। एउटा प्रतिनिधि पात्र बनाएर कसैले उभ्याएको भरमा उभिएर उहाँले कुरा गर्नु गलत। उहाँ बसेर 3 महिना भयो, उहाँले म नभएको बेलामा उता मेरो पसल छ, पसलमा लगेर भाडा छोडेर आउनु भएको हो। 3000बाट 3 रुपियाँ पनि भाडा भने पनि छैन। हेर्नुहोस् होइन, ल यो लिएर आउनुहोस् यहाँ।
यहाँको चाहिँ मलाई थाहा भएन, मेरो चाहिँ 3000 छ।
3000 हो, ढाँट्नु भएन है आमै, तपाईँ अलिकति ढाँट रहेछ।
सुन्नुहोस्, सुन्न सक्नुहुन्छ यहाँ।
मलाई त कोठा बिचको 3500 भन्नुभएको थियो।
हामीभन्दा सम्मान गर्नुपर्ने मान्छे अब त्यसो नचाहिने कुरो बोल्दाखेरि तपाईँलाई त हो कि क्या हो भन्ने इमेज त गयो नि त, होइन?
गयो भए म आउँथेन, मैले त प्रश्न गरेँ, म त्यत्तिकै छोड्दिनँ, मैले घरबेटी कहाँ जान्छु भनेको थिएँ
इमेज त गयो।
होइन, उहाँको लागि
म त।
अहिले मेरो पसल उ त्यो हो, सुन्नु सुन्नु, मेरो पसल त्यहाँ हो।
राहत माग्न प्रत्येक ठाउँमा हिँड्ने मान्छे म, मैले गएर राहत लिएर आएको मान्छे, उहाँको सबै कुरा थाहा पाएपछि
त्यो बुढी आमालाई कति पैसाको अहिले लकडाउनभरि उधारो दिन्छु, त्यही गरेर हेर्नुहोस्, म खाता छ अहिले पनि।
पाउनुभयो, तपाईँले दिनुभयो, पाउनु भएको छ, त्यहाँ त्यस्तो कुरा गर्नुहुन्छ, त्यस्तो कुरा नगर्नु न।
एकछिन सर, एकछिन, मैले दिएँ एकचोटि, सुन्नुहोस्, मैले दिएँ, मेरो वडाबाट मैले आज मसँग लुतोको औषधि छ, चिलाएको भए लगाउनु दिन्छु भन्दा पाएको सुविधा म पुलिसको
गाडीमा लिन आउँछ भनेर उहाँले भन्नुभएको छ।
के भयो यो पेन्सनको कुरा के भएको छ भने नि, म यति सिधै भन्छु है, साउनीको पसलमा मैले बाँकी खाँदा खाँदै म दिनु सक्दिनँ, सामान छैन भन्नुभयो है।
हस्पिटल गएर जचाएर आउँछु भने हो कि होइन? अब के भन्नु मैले?
अनि मैले पहिला बोलाएर खुवाउनु भयो, अनि पछि खाँदा खाँदै बिचमा दिनु सक्दिनँ, म दिनु सक्दैन, त तिमीले घसेर खानु नआइज मेरोमा भन्ने म हाँस्दाखेरि है।
उहाँले
अनि त्यसो भन्दाखेरि मैले यदि पत्याइन भनेर मेरो पेन्सन छ भनेर मैले ढाँटिदिएको हो।
अब यो कुरा
भनेर ढाँटे हो मैले।
तपाईँहरू सबै हुनुहुन्छ, मैले त्यो प्रसङ्ग मात्रै उठाइदिएँ। यति बुढी आमालाई त्यति पैसा दिएर मैले आज सधैँ आकाशै पल्टाएँ त भन्दिनँ, तर जो दुखी हो उसले दुखी भन्नुपर्छ। रियालिटी ढाँट्न भने कसैले हुँदैन है। हामीले माथि नेतालाई मात्र गाली गर्ने, सबैलाई गर्ने, सबै आफू हामी अनुशासनमा रहेनौँ भने त देश समग्र समृद्ध हुने सम्भावना हुन्न नि। त्यसकारण हाम्रो दुःखै परेकालाई तपाईँहरूले पनि साथ दिनुपर्छ होइन, हामीले पनि साथ दिनुपर्छ। सबै लागेको छ रात दिनै होइन।
जसको लागि भनेर मैले समाजसेवा गरेर हिँडेँ यो टोलमा, सबै देख्ने सबैजना हुनुहुन्छ, जसको लागि बोलेर हिँडेँ। मै कहाँ बस्नेले उहाँले जब कि एक महिनाको भाडा त के किस्न सर, बस्न पाएन भने 6 महिना नि बस्न सक्नुहुन्छ उहाँ, आपत्तिको कुरो होइन। मेरो हातले उहाँले दुईचोटि रात बुझिसक्नुभयो वडाबाट, हेर्नुहोस् यहाँ लाइन लगाएर बाँड्दाखेरि बुझ्नुभयो, क्लबबाट बुझ्नु भएको छ, उहाँ भाडा यति भनिदिनुहोस्, मेरो क्लबबाट पैसा बुझाउन आउँदैछन् भनिदिनुहोस् है भन्न म भाडा जानुभएको छ। म घरपेटी हो उहाँको, मेरो यो घरमा भलै मैले यो कुखुरा पाल्नको लागि बनाएको थिएँ, त्यसको लागि सुटेबल भएन, खाली थियो, उहाँ कहाँबाट आउनुभयो, मलाई बस्न पाइनँ, बस्न दिनु भन्नुभयो, बस्नुभयो। 3500 भाडाको कुरा उहाँले जुन गर्नुभयो, उहाँलाई सोधिदिनुहोस्, मैले आजसम्म 3500 भाडा बुझेकै छैन। उहाँले फटा बोलिदिनु भयो, उहाँ बस्याबाट एकचोटि 3000 रुपियाँ पैसा दिनुभएको छ, उहाँ बस्या 4 महिना भयो। मैले आजसम्म 3 महिना त कम्प्लिट भयो नि अहिले, तब आजसम्म मैले उहाँको कोठामा गएर तैँले भाडा किन तिरिनस्, भाडा खोइ भन्न गएको पनि छैन।
दर्शकवृन्द, यहाँ आमाले भन्नुभयो कि घरबेटीले बेलामा उधारो धेरै नदिने हुँदा केही सिप नलागेर मैले पुलिसको पेन्सन पट्टा छ भोलि पर्सि तिर्छु है मलाई देऊ भनेर मैले त्यो ढाँटेँ भन्नुभयो उहाँले। उहाँले पेन्सन पट्टा पक्का छ भन्नुभयो। मैले भन्छु कि पेन्सन पट्टा भई भई ढाँटेको भए त्यो पैसा म पुरै रिटर्न गरिदिन्छु। मैले मात्र दिए होइन है, सबै यो तपाईँहरूले गरेर दिएको होइन, हो किन भन्नुहोस् त?
एकदम हो, एकदम हामी सबै बसेर।
तपाईँहरूले बोलाएर दिएको हो नि त। त्यसकारण सबै टोलले गरेको छ। यदि आमाले फटा बोल्या रहेछ भने आमालाई नि कारबाही हुनुपर्छ, दिदीले फटा बोल्या रहेछ भने दिदीलाई नि कारबाही हुनुपर्छ। म त यही भन्छु। यदि पेन्सन पट्टा रहन्छ र तपाईँले छ छ भन्नुभयो नि हामीलाई त। दर्शकवृन्द, अहिले हामी कलङ्की चोकमा छौँ र यहाँ खाना पनि फ्रीमा खुवाइराख्नु भएको छ र यतातिरका बिरामीलाई हामीले, अशक्तलाई हामीले यहीँको यो लायन्स क्लबलाई र यहीँका सामाजिक व्यक्तित्वहरूलाई को को पीडित छ भन्नुहोस् है, हामीले चिन्न सक्दैनौँ, तपाईँहरू टोलकैले चिन्ने हो भनेर उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही मानेका छौँ। र अहिले एकजना बिरामी दिदी आउनु। नमस्कार दिदी, नाम के हो, घर कहाँ हो,
नमस्कार हजुर, मेनुका चौधरी हो, घर झापा।
के भएको तपाईँलाई?
मेरो पाठेघरमा घाउ भएको छ, अनि दुई जीवन छु, खाना पनि छैन, केही पनि छैन।
तपाईँ इन्द्रेणीमा सधैँ फोन गर्ने तपाईँ मेनुका चौधरी हो?
हजुर, जहिले मैले फोन गर्छु यो हात खुट्टा सबै सुन्निएको छ, बात पनि छ।
हिजो सहयोग गर्छु भन्नु उहाँले भन्नुभएको थियो, मैले फोन गर्दाखेरि अनि आएको।
ए हिजो हामीले बोलाएको थियो, अनि यहाँ किन आउनुभयो त भक्तपुरदेखि?
हजुर सर। अनि उहाँहरू हाम्रो उता रुट पर्दैन अहिले, अनि अहिले हामी उता आउँदैन, अब तपाईँहरू यता आउनु सक्नुहुन्छ भने तपाईँहरू यता आउनुहोस्, अनि हामी सर पुलिससँग सहयोग मागेर कुनै गाडीमा चढेर आउँछु भनेर मैले पुलिससँग सहयोग मागेर कुनै तरकारी बोक्ने गाडीमा चढेर आएको।
प्रहरीसँग भनेर आएको हो?
हजुर सर।
छोराछोरी हुन्?
हजुर,
ए यहाँ के गर्नुहुन्छ
म ज्यामे काम गर्छु। सानो चिया पसल थापिदिएको थिएँ, एउटा मान्छेले पैसा पनि खाइदियो, पैसा पनि दिँदैन।
तपाईँ? त भक्तपुरदेखि आउनु, भक्तपुरमा कसैले सहयोग गरेनन्?
20 किलो चामल दिएको थियो, त्यही खायौँ, अहिले चामल पनि छैन।
तर मेरो आन्तरिक कुरो त हजुरले थाहा पाउनु भएको छैन है। मलाई बालकामा ल्याएर काठमाडौँमा एउटा मान्छेले कसले छोड्नु भएको, ल्याउने मान्छे चाहिँ जाँड खाएर मऱ्यो। हेर्नुहोस् है सर, म बिचौली मान्छे हो, मेरो घर थर के भन्ने कुरो मलाई केही थाहा छैन। म एकदम बिचौली मान्छे हो। त्यो मान्छे ल्याएर मलाई काठमाडौँ छोडिदियो, म होटलमा भाडा माझ हुर्किएको मान्छे हो। मैले घर पत्ता लगाउँदा मैले केही पत्ता लगाउन सकेको छैन सर।
नागरिकता पनि बनाएको छैन सर,
मैले अहिलेसम्म नार्ता पनि बनाएको छैन। नार्ता टोलीमा नार्ता बनाउनु खोजेको, 7 जना साथी चाहिन्छ नार्ता बन्ला भनेर 7 जना अब मान्छे पाएन।
कहाँ हो माइती?
लालबन्दी हो।
लालबन्दी होइन?
हजुर,
ए उसमा तपाईँहरूको केही पनि छैन?
छैन सर। बुवा मम्मी सानै मरिहाले, दाइहरूले बनाइदिएनन्, नागरिकतै बनाएको छैन।
उहाँको बिरामी देखेर म उपचार गर्छु, म तिमीलाई बचाउँछु भनेर मैले ल्याएको सर।
ए अर्कैको बुढी हो पहिला?
पहिला अर्कैको बुढी हो, तर बुढोले छोडिसकेको थियो, बिजोगमा बस्नु भएको थियो। पहिलाभन्दा अहिले धेरै राम्रो भएको। पहिला अनुहार सबै कालो निलो भइसकेको थियो, मर्ला जस्तो भयो।
कति भयो तपाईँले ल्याएको?
मैले उहाँलाई ल्याएको 3 वर्ष जति भयो।
कसको छोरी हो?
थापाको छोरी हो।
थापाको। उहाँ चौधरी।
हजुर। अब सबैले मलाई चौधरी भाइ यहाँ आइज चिया पुऱ्याइदिए भन्छन्, त्यहाँबाट मेरो नामै चौधरी भयो।
चौधरी भन्ने कसरी थाहा भयो? हेर्नु त दर्शकवृन्द,
म कान्छी बोलेको के कान्छी, मलाई यहाँ अप्ठ्यारो पर म हस्पिटल जानलाई 1 रुपियाँ टिकट काट्ने पैसा नि भएन, अनि यहाँ सरहरूलाई मैले बोल्न दिएको के।
कान्छी बोलेको भक्तपुरबाट भन्नु न, धन्यवाद।
हजुर अँ
तपाईँहरूले के मजाले
ओ हेर्नु न, उल्टै पर हो, उल्टै थर्काउँछ क्या बुढोले, हेर्नु न सर त्यहाँ
सरकार म आउँछु।
कहिले आउँछ क्या अनि दसैँमा लगेको पैसा, दसैँदेखि खाएको पैसा अनि कहिले दिने तपाईँले भन्नु त? मान्छे मरेपछि दिने तपाईँले?
बन्द भनिरहेको खुल्ने बित्तिकै म आइहाल्छु कि।
अनि मर्न साथै म मरेपछि मलाई के चाहियो पैसा? मलाई
उहाँको पैसा नखाइदिनुहोस् है, दिनुहोस् तपाईँले सही टाइममा दिनुहोस् पैसा, बिरामी हुनुहुँदो रहेछ।
मैले भनिरहेको छु, उहाँ उनलाई पैसा नहुँदा
दिन्छु दिन्छु भन्छन्, आज दिन्छु भन्छन्, भोलि दिन्छु भन्छन्।
दिन्छु दिन्छु भन्ने नदिने, उहाँ बिचरा औषधि खान नपाएर मसँग रुन आएछ।
पैसा दिनुहोस्। बिरामी छैन भन्नुहुन्छ भने हेर्नुहोस् त बिचरा यस्तो अवस्था छ।
यो त सबै शून्य छ सर।
बिरामी यस्तो हुनुहुन्छ, यसरी आउनु भएको छ। भक्तपुरदेखि इन्द्रेणी आउँछ भनेर यहाँ आउनु भएको छ। गरिब मात्रै आउनुहुन्छ र कोही कोही आचरण बिग्रिएकाहरू आउनुहुन्छ इन्द्रेणीमा। त्यसकारण हामी माथिदेखि तलसम्म सबैको आचरण ठिक हुनुपर्छ भन्छौँ र यस्तो बिरामीलाई हामीले सहयोग गर्न पाउँदा हामीलाई एकातिर खुसी लाग्छ।
उहाँ निकै नै पीडित हुनुहुँदो रहेछ। उहाँ चाहिँ इन्द्रेणीको कार्यक्रम कलङ्कीमा हुँदैछ भनेर उहाँ त्यहाँदेखि दुःख, एकदम दुःख कष्ट उठाएर आउनुभएछ। र उहाँ जस्तोलाई इन्द्रेणीले मात्रै होइन, हामी जस्ता सबै जनप्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, साहु महाजनहरूले पनि सहयोग गरेर उहाँको स्वास्थ्यलाई चाहिँ ठिक गर्नुपर्ने चाहिँ मैले देखेको छु।
धर्म गर्न काशी जानु पर्दैन, देउता थाना गएर घन्टी बजाउनु पर्दैन, लड्डु चढाउनु पर्दैन। तपाईँहरूले यस्तै दुखी पीडितहरूलाई सहयोग गर्नुहोस्। जय जय हुन्छ।
तपाईँलाई साँच्चै पीडा रहेछ। 20,000 रुपियाँ अहिले यहाँबाट दिएँ लायन्स क्लबबाट।
ताली सबैले हो, यो हाम्रो लायन्स क्लबबाट है। ल ल
सबैलाई धन्यवाद।
एलबी टन्डन सर नमस्कार, तपाईँ ग्रिन सिटी हस्पिटलमै हो?
नमस्कार नमस्कार। ग्रिन सिटीमै छु।
ल, एकजना असाध्यै अप्ठ्यारोमा परेको, नागरिकता पनि नभएको मेनका चौधरी आउनु हुँदो रहेछ होइन? नागरिकता छैन नि तपाईँको?
छैन सर,
भयो भने जे कारवाही पनि भोग्नुहुन्छ?
छैन, बोक्छु सर।
भयो भोग्न तयार छु सर।
20 वर्ष थुन्दै नै हुन्छ सर मलाई।
20 वर्ष थुन्दै नि हुन्छ। उहाँलाई हेर्नुहोस् बिचरा साह्रै बिरामी हामीले पनि देख्यौँ, हात खुट्टा सुन्निया छ होइन? अहिले मैले 20,000 दिएँ होइन?
20,000 दिनुभएको छ?
20,000 दिएको छ, 10,000 जतिमा तपाईँले सक्दो उपचार गरेर नि तपाईँले त्यहाँबाट के रहेछ पत्ता लगाएर पठाउनुहोस् है त, है त।
ल ल ल पठाइ।
यो नम्बर दिएर पठाइदिएँ है त ग्रिन सिटीमा।
ल okay okay.
Shiv sir, LB Tandon सरलाई भेट्नुहोस् होइन, उहाँलाई गएर अस्पतालमा लगेर छोडेर उपचार उहाँहरू के रहेछ बुझेर आइदिनुहोस् है।
लगिदिन्छु। हजुर हजुर, हुन्छ, अस्पतालसम्म हामी पुऱ्याइदिन्छौँ, हाम्रो क्लबको तर्फबाट अहिले तुरुन्तै पुऱ्याइदिइहाल्छौँ।
ल, हामी अहिले भर्खर तुरन्त अस्पतालमा ल, हाम्रो लायन्स क्लब अफ काठमाडौँ हाइभिजनले ग्रिन सिटी हस्पिटलमा यो दुईवटा बिरामीलाई हामी पुर्याएर आउँछौँ। हामी सक्दो हेल्प गर्छौँ। कृष्णजीले भनेपछि अहिले भर्खर हामीले अर्को 10 जनालाई पुर्याएर आइज भने हामी पुर्याउँछौँ, उपचार गर्छौँ है त।
ल, धेरै धन्यवाद सर।
ल जय होस्।
दर्शकवृन्द, यहाँ वार्ड सदस्य आउनु भएको छ विनोद थापाजी। तपाईँ कुन वार्डको?
म यो 14 नम्बर वडा काठमाडौँ महानगरपालिकाको वडा सदस्य विनोद थापा।
हजुर विनोदजी, उहाँ दिदीहरूले एकदम तपाईँको टोलमा एउटा साह्रै पीडित व्यक्ति हुनुहुन्छ भनेर 10 दिनदेखि फोन गर्नुभएको थियो, के हो त्यो कुरा?
हजुर, त्यो एकपटक त हामीले राहत पनि दियौँ होइन, 10 दिन अगाडि। उहाँ एकदम सुत्केरी हुने बेला हुनुभएको रहेछ, प्रेग्नेन्ट हुन्छ, फोटो पनि देखाउनु भयो।
फोटो पनि देखाउनु भयो होइन?
म भाडामै बस्छु होइन, मेरोभन्दा घर पछाडिपट्टि भाडामा बस्नुहुन्छ। उहाँको श्रीमान चाहिँ ज्यामी काम गर्नुहुन्छ, डकर्मी काम होइन। अहिले निर्माणको कामहरू बन्द भएको छ, त्यस कारणले उहाँले काम गर्न पाउनु भएको छैन। गर्भवती हुनुहुन्छ, थापाथली प्रसुति गृहमा देखाइरहनु भएको छ अरे। मैले अस्ति पनि कन्सल्ट गरेको हो। हामीले नखाएर भए पनि, हामीले दुःख पाएर भए पनि त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ भन्ने मानसिकताले चाहिँ मैले हजुरहरूसँग यो कुरा गर्न आएको।
धेरै दिनसम्म भन्नुभयो होइन तपाईँले, 10 दिन जति फोन गर्नुभयो।
हजुर।
तपाईँले गएर थपेर किनेर अहिले मलाई फोन गराउने है त, है यता नदिनुहोस्,
होइन, चामल त वडाबाट दिए भइगयो नि, चामल त रातो चामल दिए भइगयो नि, किन
ल ल तपाईँ र म जाउँ अहिले गएर किनिदिउँ ल, अनि म पनि
अहिले फोन गर्नु पर्यो।
होइन?
हामी पनि थपेर दिउँ ल, होइन हामीले सबै किन्नुहुन्छ।
तपाईँ हामी त विदेश पनि जानुपर्छ होइन, हामीलाई पनि उहीँ त्यस्तो गरिदियो भने के हुन्छ भन्नुहोस् त? हामी मिलनसार हुनु परेन नेपाली। कोरोनाले सबै रोयो। घर हुँदैमा स्वर्ग होइन बा, घर जसका पनि हुन्छन् है, फेरि लाउनु हुँदैन, घर सबैका हुन्छन्।
तपाईँ मेरो छिमेकी, मेरो घर पनि यहीँ हो। कृष्ण सरलाई सोध्नुहोस्।
घर हुँदैमा ठुलो हुँदैन।
होइन
नै अहिले नसोध्नु न, भोलि पर्सि सोध्नुहोस्, लकडाउनमा नसोध्नुहोस्। अनि टोइलेट बन्द गरेर के पाउँछ त? ऊ राति लड्यो भने
होइन, आइमाई मान्छे जान सक्छ, उहाँ उता उहाँ बस्ने मान्छे उता जान सक्छ?
यसरी पानी पर्छ, त्यहाँको टोइलेट छोडेर उहाँसम्म किन जानु पर्यो त?
अब म बोल्नु है, हेर्नुहोस्, मान्छेले आफ्नो भान्सामा welcome गरेका छन्, तपाईँ टोयलेट बन्द गर्नुहुन्छ, यति अमानवीय काम गर्ने तपाईँ
अरे यार घर छोडी आछन् तपाईँलाई, यो टोइलेट बन्द गर्ने,
अनि उहाँ जान्छ त, उहाँ बस
मिल्दैन, कहिले मिल्दैन त्यो।
यहाँ नै उहाँ बस्ने, यहाँ टोइलेट किन जाने र?
भएन नि,
उही घरमा दिनुहोस् न।
ल ल, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, तपाईँ नरुनुहोस्, केही हुँदैन।
आउँछ भैँसीले दुध मात्र दिने त त्यसलाई घाँस खुवाउनु पऱ्यो, भगाएर सोर्नु पऱ्यो, त्यसले हग्छ मुत्छ त्यो पनि सोर्नु पऱ्यो, त्यही त हो नि।
दर्शकवृन्द, हामी कसैमा नराम्रो नहोस् भन्ने चाहन्छौँ, तर लकडाउनको यो 40-45 दिन नपुग्दै हेर्नुहोस् त, कोही घरबेटीले भाडाले भनेर हैरानी पारे, कोहीले टोइलेटै बन्द गरिदिए भनेर यो समस्या आउनु वास्तवमा भोलि झन् लकडाउन लम्बिँदै जाँदा नेपालमा कति पीडा होला यो भने सोचनीय छ। प्रत्येक घरबेटीले यो लकडाउनको बेलामा आफ्नो घरमा बस्ने मान्छेलाई दुःख नदिनुहोस्।
मानवीय व्यवहार गर्नुहोस्। घरमा बस्ने पनि घरलाई आफ्नो घर सम्झिनुहोस्, प्राण सम्झिनुहोस्। यदि यो लकडाउनको बेलामा कसैले घरबाट निकाल्छ, लखड्छ, भाडा तिरेन भनेर सजाय दिन्छ भने ती घरबेटीका घरको अहिलेसम्म प्रत्येक कोठा र त्यसले कति भाडा ल्याएको छ र त्यसले कर कति तिर्यो त्यो अनुसारको सजाय हुन जरुरी छ, छ कि छैन?
जरुरी छ त्यसको लेखाजोखा राख्न पर्यो वडाले, हाम्रो चाहिँ स्थानीय निकायले त्यसको लेखाजोखा राख्नु पर्यो।
यो बेला सबैले मानवीय व्यवहार गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले बल जप्ती, यदि तपाईँले भाडा नआएको बहाना बनाएर तपाईँले टोयलेट बन्द गर्नुहुन्छ र तपाईँले घरबाट निकाल्नुहुन्छ भने यसको मूल्य तपाईँले ठुलो मूल्य चुकाउनुपर्छ। म यहाँलाई यही अनुरोध गर्न चाहन्छु यो यहाँको इन्टरनेट मिडियाबाट। र कसैले पनि आफ्नो घरमा बसेका मान्छेलाई मानवीय व्यवहार गर्नुहोस्। अप्ठ्यारो सप्ठ्यारो अहिले देशैभरि होइन संसारभरि परेको छ। यो बेला मिलेर सहकार्य गर्नुहोस् र यो सधैँ हुन्न, एक दिन यसको अन्त्य हुन्छ, फेरि हामी जस्तो छ त्यस्तै भइ नै हाल्छौँ। तर यो बेला तपाईँहरूले अमानवीय व्यवहार नगर्नुहोस्, मानवीय व्यवहार गर्नुहोस्। जुन व्यवहार चाहिँ सदा सदाको लागि हेर्नुहोस् स्मरणीय हुनेछ। तपाईँहरू घरबेटीले टोयलेट बन्द गर्ने, तपाईँले घरमा बसेको मान्छेले भाडा नआएर निक्लेर जा भन्ने त्यस्तो गर्न मिल्छ? कसैले गर्न मिल्छ? यदि कसैले पनि यो चन्द्रवाडाभित्र गर्नुहुन्छ भने हामीले त्यसको करको हिसाब किताब पनि हामी एक एक हेर्नेछौँ र हामी तपाईँहरूले अबको दिनमा तपाईँ जति भाडा लिनुभएको छ त्यसको उचित कर तिर्नुपर्छ, नतिर्छ भने हामी तिराउँछौँ। अब हामी छोड्नेवाला छैनौँ।
अब
लकडाउन खुल्दा बित्तिकै 5 दिनभित्रमा म जहाँ जाने भए जहाँ चाहिँ बाटोमा जहाँ दिन जहाँ, अब म लकडाउनभित्रमा यदि 5 दिनभित्रमा रुम पाएन भने म कहाँ सर्ने?
भर्खर भनेर हुँदैन, तिमी चुप लाग, तिम्रो भाँडा फ्यालिदियो।
भाडा कति तिर्छ? यो कोठाको भाडा कति तिर्छ?
म 4500 रुमको तिर्छु अनि यो युनिटको तिर्छु, त्यो बिजुलीको।
हेर्नुहोस् त, 4500 त महिनाकै तिरिराख्नु भएको रहेछ नि।
कति युनिट कति?
लकडाउन त जम्मै 2 महिना त भयो नि, तपाईँले 2 महिना पनि त्याग गर्न नसक्ने?
तपाईँहरूको अभिभावक हामी छौँ होइन, हामीले छ नि यसको लागि लड्छौँ होइन। कसैले यो घरबाट भाडा नआएको बहानामा हट्नुपर्ने छैन। स्वैच्छिक रूपमा तपाईँहरू जान चाहनुहुन्छ, तपाईँहरूको इच्छा कुरा हो होइन, तर तपाईँहरू घरबेटीको बाध्यताले गर्दा कोठा छोड्नु कसैले पर्दैन।
हेर बुवा, हामीले कसैको मान मर्यादा कम गर्न खोजेको होइन। कहिले काहीँ आफूलाई लागेको नै
बेकारमा तपाईँहरूले दुःख पायो, हेर्नुहोस् आउनै नपर्ने कुरा
ठिक छ, हजुरको अनुहार हेर्न पाइयो, सेवा गर्न पाइयो, हजुरको घर हेर्न पाइयो, राम्रो भयो।
होइन, लकडाउनमा अन्याय गरेर मन्दिर जानु हुँदैन।
बुझेँ।
म सफा गर्छु। पहिला पनि बनाउँदाखेरि पुरै सिमेन्टीले पुरै कालो थियो, त्यस्तोले खुर्ची खुर्ची सफा गरेको कपडाले पुछेर भोलिबाट चलाऊ भनेर भन्नुभयो। अनि सफा गरे अनि त्यही दिनदेखि टाल चलाइदिनु भयो।
बनाउने बेला टोयलेटमा मसला गयो होला, सिमेन्टी सिमेन्टी त्यस्तो भयो होला। ए बा, लकडाउन खुलेको भोलिपल्ट तैँले झगडा पारिस्, तँ यहाँ घर छोडेर जा नभन्नु होला है।
पाँचमा सत्य कुरा म भन्छु।
फेरि यति भनेको छु मैले, उहाँलाई 6 महिनासम्म निकाल्नु भयो भने नि तपाईँलाई राम्रो हुँदैन।
ल ठिक छ, ठिक छ। 6 महिनासम्म निकाल्नु, पैसा पनि टाइम टाइममा दिनु पऱ्यो नि त।
यो लकडाउनको त दिँदैन अरे, लकडाउनको नि माग्नु भएको पैसा।
अहिले लकडाउनमा मैले के खाने, मेरो चाहिँ केही छैन। ल भन्नु।
तपाईँको यत्रो घर छ, के खाने भन्ने हुन्छ?
ए हे त्यसो भने अगाडि बढेर भयो। हे भगवान्, तपाईँ
तपाईँको दुईटा घर होइन नि,
तिनवटा घर छ भन्।
तिनटा घरको पक्का कर तिर्नु भएको तपाईँले 2 महिना।
अनि कति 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 भारी छ मेरो।
ल दर्शकवृन्द,
म भगवान्को आध्यात्मिकमा बसेको 30-35 वर्ष भयो।
यही हो त आध्यात्मिक।
म गर्छु त्यस्तो, तर तरिका नियम त पाल्नु परेन।
तपाईँले छोड्दै नछोड्ने रहेछ, भगवान्को तपस्या गर्ने रहेछ।
कहाँ नछोडेको नछोडेकोले कति कति
अब टोयलेटै बन्द गर्नुभयो, अर्को लकडाउनमा पैसा खोज्नुहुन्छ
हे बाबा यहाँ त्यति अगाडिको मात्रै हेर्नुहोस्, पछाडि उनीहरूको नियम नीति विचारधारा सोध्नु बुझ्नुहोस् न।
होइन बा?
हे भगवान्, व्यवहारिक छ भने
मान्छे व्यवहारिक हुनुपर्छ के बा? तपाईँ जस्तो 4वटा 3वटा घर हुने मान्छे यस्तो छुच्याइ गरेपछि अरू के गर्लान्?
ए होइन, मेरोमा त ब्याङ्कमा कति पैसा
ब्याङ्कमा तपाईँको मात्रै टाउका छ र दुनियाँको टाउका लोन छ क्या बा? ब्याङ्कमा दुनियाँको छ, तपाईँकोमा तपाईँलाई अहिले ब्याङ्कले भनेर लखटिया छ।
अरू तिर्नु परेन, मैले तिर्नु परेन। लठेको चाहिँ ब्याजको स्याहार तिर्नु बेला अनि के कसरी गर्ने त?
ए
ल भन्नु त।
अनि त्यस्तो भने उसलाई टोयलेटै बन्द गरेर अनि तपाईँलाई स्याहार लिनु परेन?
मैले बन्द गरेको छ, अर्को छैन, विकल्प छैन,
ए उति पल्लो घरमा बस्ने ओल्ला घरको पनि पछाडि पठाउने लकडाउनको टाइममा मात्रै।
सबै यहाँ जान्छ। हो
बा यस्तो नगर्नुहोस् प्लिज, तपाईँलाई बिन्ती छ, छुचो हुनु हुँदैन, दानी हुनुपर्छ कि धर्मै गर्नु हुँदैन।
गरे होइन,
1 रुपियाँ तपाईँको खाएर जाँदिनँ भनेकै हो मैले।
मुखले भनेर त भएन नि त। कति मेरो खाएर कति गइसक्यो, मेरो कति लाखौँ लाख खाइसक्यो।
अनि अहिले कहाँबाट दिने त? अरूले खायो भने उसलाई थुनामा पार्ने त।
उनीहरूले चाहिँ अब
यिनीहरूले पहिला पैसा तिरिआएको कि नै भन्नुहोस् त? पहिला के लकडाउन पहिला तिरिआएको कि नै?
पहिले पैसा तिरेको छ, अहिले चाहिँ यो 6-8 महिना कति भयो उनीहरू आएर बसेको हो है।
पहिला तिरिया छ कि नै भाइ?
सबै तिरेर पहिला यो लकडाउनमा तिरेको छैन है, 1 महिनाको बाँकी होला, पहिला तिरेको छ।
लकडाउनको मात्रै तिरेन, पहिला तिरिया छ, गरेकै त रहेछ बा।
2 महिना तिरेको छैन, 2 महिना
या तेरि 2 महिना त अहिले 40 दिन 42 दिन भइसक्यो लकडाउन भएको, कहाँबाट तिर्छ?
हो भने हे भगवान्,
दैवले दुःख पारे मलाई मान्छेले नपारौँ है। ल हस् दर्शकवृन्द, संसारभरि त कति पीडा होला, कथाभित्रका कथाहरू हामी तपाईँलाई देखाएका छौँ।
थाहा पाएँ मैले। हे।
म भन्दिनँ माथि नेता मात्रै बैमान छन्, खोज्दै खोज्दै जाँदा तल नागरिकमा पनि धेरै ठुला समस्या संस्कारका छन्, प्रवृत्तिका छन्। हामी बिचमा सुध्रिनु जरुर छ। त्यसकारण मैले भनिरहेको छु, म पनि 45% असल, 55% खराबै हुँ। म सुध्रिने प्रयास गर्छु। समाज कति गर्नु पर्ला सबै हामीले सोच्नु पर्दछ। यो घरमा कपिल वस्तुका चौधरी भाइ बहिनी रहेछन्, यिनीहरूको धेरै पीडा थियो। मलाई 10 दिन पहिला यहाँका समाजसेवीहरूले गुनासो गर्नुभएको थियो, म आइनँ, त्यहीँ टोलको समस्या टोलमै मिलाउनुहोस्। आज त टोयलेटै बन्द भयो भन्दै रुँदै जाँदाखेरिमा यो मात्र घर त प्रतिनिधि भयो, अरू ठाउँमा कति ठाउँमा यस्ता समस्या होलान्। तपाईँ विचार गर्नुहोस्, एउटा घरबेटीले टक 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 पैसा लिने मात्र होइन, घरमा बस्नेको लागि यस्तो विपदको अवस्थामा सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, अभिभावक छोराछोरी सम्झिनुपर्छ। तपाईँ पैसा मात्रै ल्याउने, उही मासु काट्ने ठाउँ ब्याउने भैँसी ल्याए पनि काट्ने, थारो पनि काट्ने जस्तो सिस्टमले चल्दैन। मानवीय भावना हुनुपर्छ। त्यसकारण म यो कार्यक्रम यहाँबाट क्यामेराम्यान भाइ दीपकका साथमा अर्को ठाउँमा जान्छु। यहाँका सबै मिलेर साँच्चै हामी असल हुनुपर्दछ, सबै व्यवहारिक हुनुपर्छ। प्रकृतिले त तँ ठुलो म सानो भनेन नि, अमेरिकालाई पनि हानिदियो, उही अर्कालाई नि हानु। यहाँ मेरो घर यत्रो छ भनेर अर्कालाई शासन लाउन पाइँदैन, तर घरमा बस्ने पनि यो घर अर्काको भनेर जथाभावी गर्नु हुँदैन। सबैले राम्रो आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ। दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ बबरमहलमा छौँ। प्रमुख जिल्ला अधिकारी जनक राज दाहाल सरसँग हामी छोटो कुराकानी गर्दैछौँ। तपाईँहरूको इच्छा कामना पनि हो, विशेष सरकारी पदाधिकारीसँग विशेष कुराकानी इन्द्राणीले गरोस् भन्ने चाहना पनि हो। सिडिओ साहब, यहाँलाई हार्दिक सम्मान छ।
धन्यवाद।
लकडाउनको पनि धेरै दिन भइसक्यो, केही गर्दा गर्दै पनि छिटपुट गुनासाहरू पनि आइराखेका छन्, तपाईँ के भन्नुहुन्छ?
अब लकडाउनको हामी 40-42 दिनमा छौँ आज। स्वाभाविक रूपमा लकडाउन भनेको असहज परिस्थिति हो। एकातिर लकडाउनलाई प्रभावकारी बनाउनु छ, अर्कोतर्फ लकडाउनभित्र जनजीवन पनि सहज बनाउनु छ, लकडाउनभित्र शान्ति सुरक्षाको प्रत्याभूति पनि गर्नु छ, लकडाउनभित्र तपाईँको त्यो विकास निर्माण काम पनि गर्नु छ। त्यस कारणले गर्दाखेरि यो सर्वसाधारणलाई असहज महसुस भए तापनि लकडाउन भनेको लकडाउन हो। यो सोसल डिस्टान्सिङ कायम गर्ने सन्दर्भमा अहिले कोरोनाको जुन सन्तास छ यसलाई न्यूनीकरण गर्ने एउटा एकमात्र उपाय लकडाउन भएको कारणले गर्दाखेरि यो असहजताका बीच पनि सर्वसाधारणहरूले चाहिँ राज्यलाई सहयोग गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
धेरै विद्यार्थीहरू, श्रमजीवीहरू, कोहीले ग्यास छैन, चामल पनि सकियो, 5 केजी हो, कसैले के के यस्ता किसिमका कुराहरू आइराखेका छन्, यसलाई तपाईँहरूले कसरी लिनुभएको?
अहिले हामीले राज्यको तर्फबाट जनजीवनलाई सहज बनाउने सन्दर्भमा विशेष गरी अब यस्ता असहाय, यस्ता मजदुर टाइपका मान्छेहरू जसले चाहिँ रोजगारी अहिले गुमेको अवस्था छ, त्यस्ता व्यक्तिहरूको लागि राहत वितरण गर्ने एउटा संयन्त्र पनि हामीले बनाएका छौँ। राज्यको तर्फबाट बनेको छ। प्रत्येक नगरपालिका, महानगरपालिका, गाउँपालिकामा चाहिँ एउटा वडाध्यक्षज्यूको संयोजकत्वमा राहत वितरणको कामहरू पनि भइरहेछन्। र सँगसँगै अहिले के पनि छ भने तपाईँको लकडाउन लम्बिँदै जाँदाखेरि जनजीवन चाहिँ अलि असहज हुँदै पनि जाने रहेछ, अप्ठ्यारो अप्ठ्यारो पनि आउने रहेछ। त्यस कारणले गर्दाखेरि अब चाहिँ केही विकास निर्माणका कामहरूलाई पनि सहजीकरण गर्नुपर्छ भनेर राज्यले निर्णय लिएको छ। र त्यो हिसाबमा अहिले पछिल्लो समयमा चाहिँ आएर तपाईँको राष्ट्रिय गौरवका आयोजना लगायतका आयोजनाहरूमा कामको पनि अलि सुरुवाती भएको छ, कृषिको काम पनि सुरुवात भएको छ। त्यसले गर्दाखेरि एकातिर लकडाउन चाहिँ तपाईँको बढ्दै पनि गएको छ, त्यसलाई प्रभावकारी बनाउनु पनि परेको छ भने सँगसँगै आएका जुन अप्ठ्याराहरूलाई सहजीकरण गर्ने सन्दर्भमा हामीले काम गरिरहेछौँ। म त के भन्छु भने तपाईँको कोरोनाले पीडित भएर कसैले पनि ज्यान गुमाउनु नपरेको स्थिति छ। यो एउटा चाहिँ एउटा हाम्रो लागि, हामी सबैको लागि एउटा चाहिँ सुवर्ण अवसर हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा कोरोनाको जुन पछिल्लो जुन एउटा सन्तास जुनबाट जुन देखिएको, विश्वमा देखिएको जुन एउटा चाहिँ आतताई अवस्था हो, त्यस्तो अवस्थाको हामीले सामना गर्नु परेको स्थिति छैन। त्यो तपाईँ हाम्रै सबैको अनुशासनको कारणले गर्दा हो।
यस्तो जटिल अवस्थामा काठमाडौँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। अहिलेसम्म यो 40औँ 42औँ दिनसम्म आइपुग्दा सबैभन्दा जटिलता र तपाईँ कहाँ ठोक्किन आउने समस्या तपाईँको मनमा खड्किएका के के छन्?
चारैतिरबाट जकडिएको छ। किनभने लकडाउनलाई खुकुलो बनाउँदा पनि मान्छेको मुभमेन्ट बढ्ने, मान्छेको मुभमेन्ट बढ्ने बित्तिकै जोखिम बढ्ने र सँगसँगै तपाईँको लकडाउनभित्र तपाईँको आपूर्ति व्यवस्थापनलाई पनि सहज बनाउनु पर्यो कि आपूर्तिलाई असहज बनाउने बित्तिकै अभाव सिर्जना हुन्छ यहाँ, होइन? त्यस्तै तपाईँको यो लकडाउनभित्र तपाईँको चाहिँ नि जनजीवनलाई पनि सहज गराउनु पर्ने, स्वास्थ्यका क्रियाकलाप पनि सहज बनाउनु पर्ने, हस्पिटललाई पनि सञ्चालनै गर्नुपर्ने, त्यस्तै गरिकन तपाईँको यो लकडाउनकै बिचमा तपाईँको केही कामहरू पनि गर्नुपर्ने, विकास निर्माणका कामहरू पनि गर्नुपर्ने भनेपछि चौतर्फी यता गर्दा पनि समस्या हुने, उता गर्दा पनि समस्या पर्ने, तर पनि लकडाउनको विकल्प छैन। त्यस कारणले गर्दाखेरि मान्छेलाई अब बस्दा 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 बोर पनि भएको छ, उकुस मुकुस पनि भएको छ, सँगै तरकारी किन्न पनि निक्लिनै परेको छ, भिडभाड पनि गर्नु भएको छैन। हेर्नुहोस् है अब कति गाह्रो छ भन्नुहोस् त। यो जकडिएको परिस्थितिमा संयोजन गर्ने काम चाहिँ साह्रै नै गाह्रो हुँदो रहेछ भन्ने मलाई लागेको छ। र पछिल्लो समयमा आएर हाम्रो यो अहिले हामीले पास सिस्टम पनि लागू गरेका छौँ। पास वितरणमा पनि हामीले धेरै ठुलो चुनौती हामीलाई छ। मान्छेले पास माग्छ, पास दिएन भने रिसाउँछ, होइन? त्यो पासमा कन्ट्रोल गरेको किन राज्यले किन कन्ट्रोल गर्यो भन्दाखेरि तपाईँको मोबिलिटी बढ्यो भनेदेखि जोखिम बढ्छ, जोखिम बढ्यो भनेदेखि तपाईँको कोरोनाको सन्तास फैलिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यो चौतर्फी जकडिएको क्या, यो एकदमै पुरै चाहिँ तपाईँको यो जेली जस्तो जेलिएको यो समस्यालाई सहजीकरण गर्न यसलाई चाहिँ सहज बनाउनलाई चाहिँ र पब्लिकलाई पनि चित्त बुझाउने कुरामा चाहिँ असाध्यै चुनौतीपूर्ण हुँदो रहेछ। यो हुँदाहुँदै पनि हामीले यो बिचमा काम गरिरहेका छौँ। यो चाहिँ अलिकति असहज जस्तो आफूलाई
जस्तै एक ठाउँमा खाना नपाएरै चामल नभएर आत्महत्या गर्यो भन्ने त्यस्ता खबरहरू, अनि अरू विद्यार्थीहरूका पनि त्यस्ता खबरहरू कतिको आउँछन् तपाईँको?
गुनासो चाहिँ अलिअलि आउँछ। अहिले मान्छेको असन्तुष्टि चाहिँ खाना नपाएर भन्दा पनि जान नपाएर, आफ्नो गन्तव्यमा जान नपाएर चाहिँ बढी असन्तुष्टि भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। किनभने तपाईँको राजधानीमा तपाईँको लकडाउन आउँछ भन्ने एउटा जुन समाचार आइसकेपछि मान्छेहरूले केही न केही जो चाहिँ गरेकै छ के गरेकै थियो। तर पनि जुन दैनिक रूपमा गुजारा गर्ने ज्यालामा काम गर्ने मान्छेहरूको जुन काम रोकियो, रोजीरोटी रोकिएपछि चाहिँ समस्या भयो। हो त्यो समस्यालाई समाधान गर्नको लागि राज्यको तर्फबाट जुन मैले अघि भने एउटा डेडिकेटेड संयन्त्र बनाएर चाहिँ तपाईँको चाहिँ राहत वितरणका कामहरू पनि गरेकै हो। तर पनि त्यति हुँदाहुँदै पनि किनभने अब धेरै ठुलो सङ्ख्यामा त्यो मजदुरहरू भएको कारणले गर्दा केही मजदुरहरूलाई हामीले आउटलेट पनि दियौँ, हामीले आफ्नो गन्तव्यमा पहुँच गराउने एउटा चाहिँ सहजीकरण पनि हामीले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अहिले त्यत्रो भयङ्करै मान्छे खानै नपाएर एकदमै चाहिँ पुरै आत्महत्या गर्नु पर्यो भन्ने खालको त्यस्तो गुनासो चाहिँ मलाई चाहिँ त्यस्तो आएको छैन होइन।
हजुर, एउटा भन्छन् नि घरबेटीले प्रमाणपत्र दिएनन् अथवा नागरिकता थिएन, त्यसकारण सरकारी राहत पाइएन भन्ने पनि धेरै गुनासाहरू हामी मार्फत आएका छन्। यहाँहरूले यसलाई कसरी लिनुभएको छ?
अब हामीले सुरुमै निर्णय गर्दाखेरि हामीले के भनेका छौँ भनेदेखि कुनै पनि असहाय अवस्थामा परेको व्यक्ति, नागरिक होइन, व्यक्तिको लागि राहत दिने, उद्धार गर्ने, सहजीकरण गर्ने, समस्या समाधान गरिदिने भन्ने हो। तर कतिपय ठाउँमा तपाईँले भन्नुभएको जस्तै नागरिकता खोजियो, मेरो चाहिँ त्यो भोटर लिस्टमा नाम खोजियो भन्ने कुरा पनि आयो कि। तर वास्तवमा राज्यले त्यसो भनेको चाहिँ होइन। राज्यले भनेको चाहिँ के हो भने अहिले भनेको मानवीय हिसाबमा सहयोग गर्नुपर्छ होइन, मानवीयताको आधारमा सहयोग गर्नुपर्छ, न कि कुनै व्यक्ति विशेष अथवा कुनै ठाउँ विशेषको मान्छे मात्रै भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सुरु सुरुमा अलिकति त्यो समस्या आएको भन्ने गुनासो आयो र पछि त्यसलाई करेक्सन, जस्तो काठमाडौँ महानगरपालिकाले पनि मेयर साहबले भन्नुहुन्थ्यो हामीले अहिले नागरिकता पनि हेर्दैनौँ, भोटर लिस्टमा नाम पनि हेर्दैनौँ, कोही त्यस्तो असहज परिस्थितिमा छ भने हामी सहज रूपमा चाहिँ हामी राहत वितरण गर्छौँ भनेर भन्नुभयो र उहाँले गर्नु पनि भयो। र त्यस्ता कतिपय गुनासो मकहाँ पनि आउँथ्यो, न्यु रोडबाट फोन आउँथ्यो, भोटर आइडीबाट फोन आउँथ्यो मलाई, बागबजार म मजदुर हुँ, यसरी मलाई खाना पाइनँ, मलाई समस्या भयो, ठेकदार भागो भन्ने कुरा आउँथ्यो। त्यसमा मैले पनि धेरै सहजीकरण गरेको छु। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भनेदेखि गर्न चाहिँ एकदमै प्रयत्न गरेको गरेको पनि हो, तर गुनासो चाहिँ के हो भने अब यस्तो असहज परिस्थितिमा यो न कहिले न भूतो न भविष्य त होइन, यो असहज परिस्थितिमा मान्छेले त अलिकति उनी हुन्छ। तर पनि पछिल्लो समय हामीले हाम्रो विश्लेषण चाहिँ के रह्यो भनेदेखि खान नपाएर भन्दा पनि जान नपाएर, आफ्नो थाथोलामा जानै पाउनुपर्छ भन्ने मान्छेले त्यो दलिल पेस गर्यो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के भनेको थियौँ भनेदेखि खाना नपाउने त्यस्तो स्थिति हो भने नगरपालिकाबाट, गाउँपालिका, महानगरपालिकाबाट सहयोग राहत उपलब्ध हुन्छ भनेर भनेकै हो। तर त्यति हुँदाहुँदै पनि कतिपय गुनासोहरू आए, मान्छे रातारात हिँडेर गए भन्ने कुराहरू आए। त्यस कारणले गर्दा बिचमा हामीले सहजीकरण पनि गरिदियौँ अहिले, किनभने गाउँमा कृषि कार्य भएको छ। राज्य भनेको त अभिभावक हो नि त, राज्यले नागरिकलाई कुनै पनि हालतमा सुरक्षा दिनुपर्छ, संरक्षण दिनुपर्छ, अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ काम गरेकै हो। त्यस कारणले गर्दाखेरि त्यत्रो ठुलो भयङ्करै भयावह एकदमै खानै पाएर मान्छे मरो आत्महत्या गर्नु पर्यो भन्ने चाहिँ गुनासो मौकामा चाहिँ आएन।
एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले श्रमजीवी वर्गलाई दुःख पाएकोहरूलाई जो बस्छन् घरमा, घरबेटीलाई भाडा पनि मिना गरिदिन अपिल गरिराख्नु भएको छ। यहाँहरूले कस्तो पाइराख्नु भएको छ सर यसबाट?
हुनेले अलिकति सहयोग गर्नु पर्यो कि होइन, चाहे घरबेटी धनी होस् अथवा चाहिँ उसले चाहिँ लिन सक्दैन, नलिँदा पनि हुन्छ, नलियोस् भन्ने हो क्या। जो तल्लो वर्ग छ, जुन चाहिँ साह्रै नै पछाडि परेको छ, त्यस्तो असहाय वर्गलाई चाहिँ सहयोग गर्नुपर्छ है, सहयोगी हातहरू अगाडि बढ्नुपर्छ है भन्ने चाहिँ उद्देश्यका साथ भनिएको हो। र मलाई लाग्छ त्यो हिसाबमा चाहिँ अहिले सहयोग पनि भइरहेको छ जस्तो मलाई लाग्छ।
एकद्वार प्रणाली छ, त्यो अन्तर्गत नै भएको छ। एकद्वार प्रणालीमा जस एक हप्ताको अथवा दुई हप्ताको 5 केजी चामल, दाल, तेल छ। तर नागरिकको व्यवहारमा जाँदाखेरिमा कसैको ग्यास नभए हुनसक्छ, कसैलाई तरकारी, कसैलाई औषधि पनि हुनसक्छ व्यवहार बुझ्दाखेरि होइन। यस्ता खालमा जुन अभियन्ताहरू छन् अरू बाहिरकालाई यसरी गर भनेर एउटा कोअर्डिनेसन गर्ने अथवा गरिराखेकोलाई धन्यवाद दिने, कहीँ खराब गरिरहेकोलाई यसो नगर भन्ने यस्तो खालको संयन्त्र हामीले निर्माण गऱ्यौँ कि गरेनौँ सर यो बिचमा?
राज्यको उद्देश्य भनेको के हो भने राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ पब्लिकको लागि। यति हुँदाहुँदै पनि विपद हो यो, विपद भनेको सबैलाई विपद परेको छ, संसारलाई विपद परेको छ। यो विपदमा सबैले विशेष गरी नागरिकलाई राहत दिने सन्दर्भमा अथवा सहयोग गर्ने सन्दर्भमा सबै सहयोगी हातहरू अगाडि बढ्नुपर्छ भन्ने हो कि। र अहिले एकदर प्रणाली चाहिँ भन्न खोजेको के भने तपाईँको अब मैले भने नि भोलि त राज्यले तपाईँको चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्छ। त्यस कारण अहिले तपाईँको चाहिँ 72 सालको जस्तो स्थिति छैन। अहिले चुनाव भइसकेपछि जनप्रतिनिधिहरू आइसकेका छन् र जनप्रतिनिधिहरू भनेको वैधानिक संयन्त्र हो र वैधानिक संयन्त्र मार्फत तपाईँको चाहिँ नि त्यो राहत वितरण भयो भनेदेखि त्यो एकातिर त्यसको प्रभावकारिता पनि हुन्छ, अर्कातिर अपनत्व पनि ग्रहण हुन्छ र अर्को दायित्व पनि त हो नि त।
त्यस कारणले गर्दा सहयोगी हातहरूलाई पनि सँगसँगै लिएर जाने र सहयोगी हातहरूले चाहिँ प्रशासन र स्थानीय तहको एट्याचमेन्टमा होइन, एट्याचमेन्टमा अथवा जानकारी गराएर त्यो गर्न सकिन्छ, नसकिने कुरा छैन। त्यो राज्यको उद्देश्य पनि त्यही हो। त्यस कारणले गर्दाखेरि तर कतिपय अवस्था के देखियो भने चारवटा चाउचाउ दिने अनि त्यसपछि फेसबुकमा हाल्ने अनि राज्यले केही गरेन भनेर भन्ने, यो पनि कहीँ कुरा हुन्छ र। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले नियन्त्रण गर्नै पर्छ। तर असल नियतले फेसबुकमा तपाईँको चाहिँ प्रसार प्रसार गर्ने उद्देश्यले होइन कि असल साँच्चै नै तपाईँ असहायलाई चाहिँ सहयोग गर्ने तपाईँको मनसाय यदि हो भनेदेखि राज्यले कहिल्यै पनि इन्कार गर्दैन त्यस्तोमा, र राज्यले सहयोगी हात खोज्छ नै र खोज्छ नै पनि। त्यस्ता सङ्घ संस्थाहरू आएका पनि छन्, हाम्रो सम्पर्कमा पनि आएका छन् त्यस्ता सङ्घ संस्थाहरू। हामीले के चाहिँ भनेका छौँ भने नगरपालिका वडा कार्यालयको समन्वयमा समन्वय गर्न त सकियो नि त, सहयोगी हातहरू धेरै हुन सक्छन्, किनभने एनजिओहरू पनि त उनीहरूको पनि त सामाजिक दायित्व हुन्छ नि त, होइन र? किनभने त्यही राज्यले तपाईँको दर्ता गर्यो, त्यही राज्यले नियमन गर्दैछ, त्यही राज्यको सपोर्टमा उनीहरू चाहिँ फ्लोरिस भएका छन् भने अनि त्यही राज्यको सपोर्टमा चाहिँ काम गर्न किन नसक्ने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि एउटै अम्ब्रेला राज्य हो नि त, राज्य भनेको त राज्य हो नि त। त्यस कारणले गर्दा त्यो राज्यको अन्तर्गत रहेर राज्यको समन्वयमा राज्यसँगको सहकार्यमा त्यस्तो खालको सहयोगहरू चाहिँ बकाइदा चाहिँ दिन सकिन्छ, गर्न सकिन्छ। र यही हिसाबले चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ सोच रहेको छ।
25 गते पछाडिको लागि पूर्व तयारी यहाँहरूले केही सोचिराख्नु भएको छ?
मलाई लाग्छ नेपाल सरकारले एउटा समिति मार्फत त्यसको समीक्षा गर्ने, यसको विश्लेषण गर्ने र रणनीति तयार गर्ने काम गरिरहेको छ पक्कै पनि। र पछिल्लो हाम्रो पनि अनुभव के छ भने यो जति जन लम्बियो त्यति नै समस्या हुने भएको स्थिति छ। र नेपालकै कुरा गर्ने हो भनेदेखि अन्यत्र मित्र राष्ट्रको तुलनामा हामी एकदम सेफ छौँ भन्ने लाग्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। किनभने तपाईँको त्यस्तो फैलावट हुने हो भने त प्लेन ल्यान्ड भएको तपाईँको 10 गते गएको 10 गते, आज भनेको तपाईँको 21 गते भनेको एक महिना र तपाईँको 10-12 दिन भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो अहिले त्यस्तो देखिएको छैन र त्यो कुरामा हामी अलिकति गर्व पनि हामीले गर्नु पर्ने हुन्छ। त त्यति भन्दा भन्दै पनि हाम्रो छिमेकी राष्ट्र जुन भारतमा जुन देखिएको छ त्यसलाई चाहिँ हामीले टाइट, एकदमै टाइट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो बाहेकका यो भित्री आन्तरिक कुरामा चाहिँ अलिकति समीक्षा गरेर, विश्लेषण गरेर, स्वास्थ्य विज्ञहरूको चाहिँ तपाईँको परामर्श लिएर चाहिँ हामीले यसलाई अलिकति सहजीकरण गर्न सकिन्छ। तर यति भन्दा भन्दै हामी नेग्लिजेन्स हामीले गर्न हुँदैन, सोसल डिस्टेन्स हाम्रो मेन्टेन गर्नै पर्छ, ग्यादरिङ गर्नै हुँदैन। अहिलेको यो समीक्षा गर्दाखेरि तपाईँको चाहिँ नि अब यसलाई चाहिँ बिस्तारै बिस्तारै अलिकति तपाईँको जस्तो कृषिका कार्यक्रमहरू सुचारू गर्ने तपाईँको होइन, अनि विकास निर्माण कामहरू गर्ने, त्यसले गर्दा के हुन्छ भने एकातिर त्यो मजदुरहरूले काम पनि पाउँछन्, रोजगारी पनि पाउँछन् र राज्यको दायित्व पनि कम भएर जान्छ स्वतः, र उत्पादनको काम वृद्धि पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो मोडलमा जानुपर्छ जस्तो मलाई लाग्छ। र नेपाल सरकारले अब त्यसमा केही विशेष निर्णय पक्कै पनि गर्ला। तर 25 गतेसम्म त हामी लकडाउनमै छौँ, यही मोडलको लकडाउनमा छौँ। त्यसपछिको चाहिँ अब नेपाल सरकारले विश्लेषण गरेर, समीक्षा गरेर त्यो नीति तय गर्ला।
दर्शकवृन्द, हामी यतिखेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालज्यूसँग छौँ। सिडिओ साहबले भने जस्तै राम्रो काम गर्नेलाई रोक्दैन भन्नेमा म पनि विश्वस्त छु। सायद इन्द्रेणी कार्यक्रम नै हो, जब लकडाउन थियो त्यसपछि बस्ती बस्तीमा कुदेको, अहिलेसम्म कहाँ गयो र किन गयो भनेर कसैले पनि सोधेको छैन, किनभने काम हेरेरै गर्नुभएको छ र दिउँसो काम बिना हिँड्नेहरूलाई अथवा त्यो चामल पिन्दा घुसमेसी जस्तो कोही कोही पर्नु होला, कैयौँ पर्नु होला, मलाई त्यस्तो लाग्छ। तर एउटा कुरो मलाई यहाँनिर भन्छु सिडिओ साहब, नेपाली जनता यति महान छन्, विदेशमा बस्ने यति धेरै मनकारीका भावनाका छन्, एकातिर धेरै ठुलो छ, अर्कोतिर हाम्रो संस्कारको लडाइँ, सामाजिक क्रान्ति गर्न जरुरी यहाँ छ। माथि मात्र गाली गर्छौँ, तल पनि धेरै कुराहरू छन्, सबैको मर्का बुझ्नुपर्छ। तर सरकारका प्रतिनिधि स्थानीय टोल टोलमा सरकार भइराखेका बेला को खाना नपाउने हो, को ठग्ने हो, कसले डबल दिइराखेको छ, कसलाई साह्रै समस्या छ, कसलाई ग्यासको छ, कसलाई पानीको छ, यो कुरो त टोल टोलले थाहा पाउने हो। त्यस्तो थाहा पाएकोले हामीलाई खबर गर्नुहोस्। मैले भनिराखेको छु, चुच्चेपाटीबाट बानेश्वर इन्द्राणी फुडल्यान्डमा खाना छैन भनेर आउँछ एउटी आमा रुँदै भन्दा त्यो हामी मन भएका मान्छेलाई सहने कुरो भएन।
सहन सक्छ।
त्यसकारण म के भन्छु भने राज्यलाई पनि तपाईँ माथि बस्नुहुन्छ, तपाईँलाई खासै खबर नआए त थाहा हुन्न नि, 24 घन्टा काम हुन्छ। त्यसकारण आज सिडिओ साहबसँग छोटो कुराकानी पनि गरौँ, अनि म पनि सुझाव लिउँ, म पनि राम्रो कसरी हुने, हजुरलाई पनि कसरी सुझाव दिने, यी समस्या कसरी समाधान गर्ने। यो पहिल्यै रेडिमेड बनाएको आएको होइन, 81 परेको समस्या हो। फेरि हाम्रो लकडाउनको पूर्व तयारी थिएन, एक दिन अगाडि भयो, नत्र भने 3 दिन पहिला जनतालाई पुरालाई घर जाऊ है, 3 दिनसम्म गइसक, त्यस पछाडि के हुनसक्छ भनिदिने अवस्था भए भए मान्छे हटिसक्थ्यो। त्यो भएर सर म के भन्छु भने के के छन् यहाँका समस्याहरू, यहाँ टोल टोलका अहिले कार्यक्रमहरू हेर्दा पनि थाहा हुन्छ होइन, र तलैदेखि माथिसम्म हामीले काम के गरिराखेका छौँ त्यो तपाईँले पनि वाच गर्नुहोला। र इन्द्राणीलाई हजुरले असाध्यै समस्या पऱ्यो, राज्यको तर्फबाट केही दिन सकिएन, म त्यही घरबेटीलाई उठाएर पनि दिन लगाउँछु, किनभने राज्यको लिखित हुन्छ, हरेक विधि विधान हुन्छ, त्यसलाई हामीले भावनाको भरमा गर्न सक्दैनौँ।
होइन र? तपाईँको भावनाले गर्नुहोला, फेरि अर्कोले आएर भोलि कारवाही गर्छ, होइन र? त्यसकारण सर यस्ता सामाजिक अभियन्ताहरू, यस्ता समाजमा काम गर्नेहरूलाई पनि राज्यले प्रोत्साहित गर्दै त्यस्तो खालको यो माहौल ल्याउनका लागि म हार्दिक तपाईँसँग अनुरोध गर्दछु। साँच्चै यो समस्यालाई समाधान मात्र होइन, यस पछाडि मैले सांस्कृतिक क्रान्ति, उत्पादनको क्रान्ति र हाम्रो संस्कार र संस्कृति सभ्यता जोगाउन पनि यो कोरोनाले ठुलो समाजमा एउटा दिन्छ, यसलाई पाठ पनि सिक्नुपर्छ। सर अरू केही भन्नु छ सर?
राज्यले अभिभावकत्वको भूमिका लिइरहेको सन्दर्भमा परेको विपत्तिमा सहयोग गर्ने सहयोगी हातहरूलाई जहिले पनि प्रशंसै गर्छ, त्यसमा कुनै उनै छैन। तर मैले भने अलिकति वान डोर सिस्टम हामीले जुन लागू गरेका छौँ, वान डोर सिस्टममा तपाईँले भन्नुभयो यति धेरै तपाईँले चाहिँ भनौँ सहयोग गर्नुभएको रहेछ, त्यो कुरा तपाईँले चाहिँ प्रशासनलाई जानकारी गराउनुहोस्, तपाईँले वडालाई जानकारी गराउनुहोस्, तपाईँको संस्थागत संस्मरण पनि हुन्छ तपाईँको, होइन? त्यसले गर्दा तपाईँले जस्ता संस्थाहरूले गरेको कुरामा कुनै पनि हालतमा वडाले तपाईँको राज्यले नकार गर्दैन, इन्कार गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँको एउटा संस्थागत सहयोगको एउटा दस्तावेज पनि बन्न सक्छ।
त्यसकारण राज्य नै राम्रो हुनुपर्छ, राज्यकै मातहतमा हुनुपर्छ। राज्यको मातहत त एकद्वार प्रणाली भए त अहिले मलाई तपाईँले 1 करोड जुटाइदिनुहोस् 5 दिनका भने पनि त म सक्थेँ नि त। त्यो भएर सर जे जे भयो राम्रो भएको छ, अझ राम्रो गरौँ, यही छ यहाँलाई शुभकामना। असाध्यै व्यस्त समयमा पनि भेटघाट भयो, त्यसका लागि म हृदयदेखि तपाईँलाई कालान्तरसम्म सम्झिने गर्दै बिदा हुन्छु। हस् सर।